ल, हामी हेर्न गइरहेछौँ थाइरोइड डिसअर्डर। हिजो हामीले अलिकति हेरिसकेका छौँ हाइपर थाइरोइडिजम भनेर होइन, जसमा चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डको चाहिँ एक्सेस मात्रामा चाहिँ स्टिमुलेसनबाट चाहिँ T3 T4को सेक्रेसन भइरहेको थियो। अल्टिमेटली हाम्रो बिएमआर जुन छ, बिएमआर के भइरहेछ भन्नु त बढिरहेको थियो। अब यही बिएमआर बढेको कारणले यो तमाम क्लिनिकल फिचर्सहरू हामीले हेरेको थियौँ। जस्तै यसमा तपाईँको देख्न सक्नुहुन्छ, यसमा के भएको छ भन्दाखेरि चाहिँ बिएमआर बढ्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ शरीरले चाहिँ है कुनै पनि तपाईँको चाहिँ बेसिक लाइफ सस्टेनिङ फङ्सन्सहरू गरिरहँदाखेरि चाहिँ कति क्यालोरी चाहिँ युज गर्छ त भन्ने कुरा नै के छ त त्यो चाहिँ बढिदिन्छ सबै। अनि त्यही भएर के हुने भयो त भन्दाखेरि चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिएर बुझाएको थिएँ। जस्तै हाम्रो शरीर एउटा मेसिन जस्तो भयो भने पछाडि चाहिँ यसको तपाईँको चाहिँ सबै फङ्सनिङहरू एकदमै फास्ट हुन्छ, जे पनि के छ एकदमै फास्ट चलिरहेको छ भने पछाडि चाहिँ एकदम छिटो छिटो तपाईँको मेसिन चल्यो भने तपाईँलाई के हुने भयो त भन्नु त एकदमै पसिना आउने भयो। छिटो छिटो चल्नु भनेको तपाईँको मुटु पनि के हुने भयो त डुक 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 चल्ने भयो, एकदम फास्ट, that is tachycardia. अनि मुटु छिटो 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 चलिसकेको बेलामा तपाईँलाई एकदम एङ्सियस फिल हुन्छ, एन्जाइटी हुने भयो। अर्को अब धेरै छिटो छिटो तपाईँको सबै कुरा चलिरहेछ भने पछाडि के होला त इनर्जी युटिलाइजेसन पनि छिटै होला, अनि भोक पनि के हुने भयो त पटक पटक लाग्ने भयो, भोक बढ्ने भयो। अर्को चाहिँ के हुन्छ त वेट लस हुने भयो। वेट लस कसरी हुने भयो त भन्दाखेरि इनर्जी धेरै तपाईँको युटिलाइजेसन भइसके पछाडि चाहिँ फ्याटको फर्ममा चाहिँ डिपोजिट हुन पाउँदैन है, त्यो भएर चाहिँ वेट चाहिँ लस हुन्छ। अनि एकदमै छिटो तपाईँको चाहिँ के भयो त जिआइटी मुभमेन्ट पनि एकदमै बढेको हुन्छ, डाइजेसन पनि फास्ट हुन्छ, जसको कारणले के हुन्छ त डायरिया नै हुने भयो। अर्को स्किन के छ त मोइस्ट र वार्म हुन्छ। किन भन्दाखेरि मोइस्ट किन छ स्वेटिङको कारणले, वार्म किन छ त हिट इन्टोलरेन्स भइरहेको हुन्छ। अलिकति तपाईँको चाहिँ गर्मी भयो भने पछाडि पनि के हुन्छ एकदम उसलाई सहन सक्ने चाहिँ हुँदैन, अथवा भनौँ जाडो महिनामा पनि उसलाई के हुन्छ त भन्नु त जाडो महिनामा पनि एकदमै गर्मी भइरहेको हुन्छ। अर्को चाहिँ पाल्पिटेसन। पाल्पिटेसनको अर्थ के छ साथीहरू भन्नु त, भनेको के हो?
आफ्नो मुटु चलेको आफैलाई फिल हुने।
हजुर,
मुटु चलेको आफूलाई फिल हुने sir.
Self awareness of heart beat होइन त। ल त्यो भयो। अर्को ट्रेमरहरू हुनसक्छ। अर्को चाहिँ इन्सोम्निया, राति निद्रा नलाग्ने, अनि मेलमा गाइनेकोमेस्टिया भन्ने भयो। अब most common cause of hyperthyroidism भन्छ तपाईँले, त्यति बेला तपाईँले चाहिँ यो यसलाई सम्झिने ग्रेभ्स डिजिज भनेर है त। अब ग्रेभ्स डिजिजमा तपाईँको चाहिँ एक्जोप्थाल्मस हुन्छ, ए आँखा यत्रो ठुलो ठुलो हुन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ है। अब यसमा के छ त भन्दाखेरि चाहिँ टिएसएच जस्तै के छ त यो एन्टिबडी थाइरोइड स्टिमुलेटिङ इम्युनोग्लोबुलिन चाहिँ बन्छ, जसको कारणले चाहिँ T3 T4 access मात्रामा सेक्रेसन हुने भयो है, यो छ। अनि गोइटरको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ सिम्पल गोइटर भन्ने हुन्छ। यो भनेको के हो त सिम्पल गोइटर भनेको चाहिँ, सिम्पल गोइटर भनेको you thyroid goitre भन्ने हो, सिम्पल गोइटर है। यो भनेको खालि के छ त आयोडिनको कमी भयो, त्यसको रेस्पोन्समा के हुन्छ त हाम्रो थाइरोइड ग्ल्यान्ड चाहिँ इन्लार्ज भइदिन्छ, त्यही हो है त। यसमा त्यस्तो तपाईँको थाइरोइड फङ्सन चाहिँ अथवा तपाईँको यसले निकाल्ने सेक्रेसनमा एकदमै धेरै चेन्जेस चाहिँ भएको हुँदैन है। अब हाइपर थाइरोइड गोइटर भने चाहिँ ठ्याक्कै ग्रेभ्स डिजिजलाई सम्झिनु पऱ्यो। हाइपोथाइरोइड गोइटरमा चाहिँ ह्यासिमोटो थाइरोइडाइटिस हुन्छ यसमा, बुझ्नुभयो त, जसमा चाहिँ के हुने भयो त हाम्रो फङ्सन चाहिँ घट्छ अथवा भनौँ सेक्रेसन चाहिँ घट्ने भयो। ल अब most common cause of goitre भन्यो भने तपाईँले भन्नुपर्छ आयोडिन डेफिसियन्सी, जसको कारणले के हुन्छ भन्दाखेरि चाहिँ युथाइरोइड गोइटर अथवा तपाईँको चाहिँ सिम्पल गोइटर हुन्छ, बुझ्नुभयो त। आयोडिनको कमी भयो, त्यसको रेस्पोन्समा के छ त थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट भयो भन्ने कुरा बुझ्नु पर्यो। अब इन्भेस्टिगेसनमा हामीले हेऱ्यौँ थाइरोइड प्रोफाइल के छ त T3 T4 हेर्छौँ अनि टिएसएच यसमा के हुन्छ त भन्नु त रेस्पोन्स हो है। मैले हिजो पनि भनेको थिएँ हाइपोथ्यालेमसले थाइरोट्रोपिन रिलिजिङ हर्मोन बनायो, यसले तपाईँको चाहिँ हाम्रो एन्टेरियर पिट्युटरीलाई चाहिँ टिएसएच बनाउन लगायो। यसको हाम्रो चाहिँ टार्गेट अर्ग्यान भनेको चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डमा छ, जसबाट चाहिँ T3 T4 चाहिँ बनिरहेको छ। जब यो बढ्छ यसको रेस्पोन्समा के हुन्छ त नेगेटिभ फिडब्याकबाट चाहिँ के हुने भयो त यसरी भन्दाखेरि चाहिँ यो दुइटै चाहिँ के हुन्छ त कम बन्छ। त्यही भएर जब T3 T4 access तपाईँको रगतमा हुन्छ भने त्यति बेला चाहिँ नेगेटिभ फिडब्याकबाट के हुने भयो त टिएसएचको मात्रा चाहिँ घटेको देख्नुहुन्छ तपाईँले, बुझ्नुभयो त। यो चाहिँ एकदम इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा चाहिँ यही नै हो है त। जब जब तपाईँको चाहिँ थाइरोइड हर्मोन बढेको देख्नुहुन्छ त्यति बेला त्यसको रेस्पोन्समा चाहिँ है। शरीरले तपाईँको शरीरको मेकानिजम भनेको त कुनै पनि कुरा चाहिँ ब्यालेन्स गर्न खोजिरहेको हुन्छ नि त, त्यही भएर चाहिँ यसको रेस्पोन्समा चाहिँ तपाईँले देख्नुहुन्छ टिएसएच चाहिँ के हुन्छ त, घटेको हुन्छ। ओके, ल अनि अब एफएनएसी भन्ने छ। एफएनएसी भनेको के त? Fine needle aspiration cytology. योबाट चाहिँ हामीले के गर्छौँ त, यो थाइरोइड ग्ल्यान्डको चाहिँ हाम्रो टिस्युहरू चाहिँ एस्पिरेट गरेर चाहिँ यसमा कुनै पनि अब ट्युमर सेल्सहरू छ कि भन्ने कुराहरू चाहिँ हामीले एफएनएसीबाट हेर्छौँ। अनि अर्को ब्लडमा हामीले चाहिँ एरिथ्रोसाइट सेडिमेन्टेसन रेट भन्ने यसको हेर्छौँ। यो चाहिँ इन्फ्लामेटरी मार्कर हो। जस्तै ह्यासिमोटो थाइरोइडाइटिसहरूको केसमा के हुने भयो भन्दाखेरि चाहिँ यो चाहिँ बढेको हामीले पाउँछौँ। ट्रिटमेन्टमा हामीले हेरिसक्यौँ, एन्टिथाइरोइड दिनु पर्यो। तपाईँले ध्यान दिनुपर्ने भनेको यो थाइरोक्सिन भन्ने यसमा झुकिनुहुन्छ। थाइरोक्सिन भनेको चाहिँ थाइरोइड हर्मोनको कमी छ, त्यति बेला तपाईँले रिप्लेसमेन्टमा दिनुहुन्छ थाइरोक्सिन भन्ने। भने पछाडि थाइरोक्सिन तपाईँले हाइपरमा दिने कि हाइपो?
उल्टो लाग्यो क्या मैले?
हजुर।
उल्टो लाग्यो क्या भने?
थाइरोक्सिन तपाईँले हाइपरमा दिनुहुन्छ कि हाइपोमा दिनुहुन्छ भन्नु त साथीहरू?
हाइपोमा हो सर थाइरोक्सिन।
हाइपो अभियसली, किन भन्दाखेरि चाहिँ
हाइपो अभियसली, किन भन्दाखेरि चाहिँ
थाइरोइड हर्मोनको कमी छ, तपाईँले त्यो चाहिँ रिप्लेसमेन्ट दिनुभएको हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब एन्टी थाइरोइड ड्रगमा चाहिँ के छ त? कार्बिमाजोल, मेथिमाजोल, प्रोपाइल थायोयुरासिल चाहिँ यसमा हुन्छ। यो प्रोपाइल थायोयुरासिल चाहिँ स्पेसल्ली प्रेग्नेन्सीको बेलामा चाहिँ चलाइन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यो कार्बिमाजोल भन्ने जुन छ यो चाहिँ तपाईँले चाहिँ 1-2 महिनासम्म खाएर ठिक हुनेवाला छैन। पहिलो 3 महिना 10 mg QID, after that 18 मन्थसम्म खानुपर्छ 5 mg TDS। Okay, अब प्रोपेनोलोल भन्ने माथि तपाईँले देख्नुभएको थियो, यो ट्रेमर पाल्पिटेसनको लागि चाहिँ दिन्छ। यो चाहिँ बिटा ब्लकरभित्र छ, ओलोलवाला। प्रोपेनोलोल मात्रै होइन, मेटोप्रोलोलहरू पनि दिन सकिन्छ, तर विशेष गरी यो प्रोपेनोलोललाई नै अलिकति बढी पाल्पिटेसनमा चाहिँ चलाइन्छ होइन। एन्टी हाइपरटेन्सिभमा पनि तपाईँले देख्नुभएको होला, यो चाहिँ बिटा ब्लकरबाट चाहिँ हुने भयो, यसमा चाहिँ पर्छ भनेर खोजेको। अर्को चाहिँ रेडियो एक्टिभ आयोडिन जुन छ 131 आयोडिन है, यो चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो रेडियो एक्टिभ आयोडिनले के गर्छ त? रेडिएसन इमिट गर्ने भयो, जसको कारणले चाहिँ हाम्रो थाइरोइड टिस्युहरूमा चाहिँ के गर्छ त? डिस्ट्रक्सन गरिदिन्छ। अब तपाईँलाई थाहा छ होला, हाइपर भन्ने बित्तिकै यसको चाहिँ एक्सेस प्रोडक्सन भइरहेछ। यदि यसको टिस्युहरू चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसले चाहिँ केही मात्रामा चाहिँ डिस्ट्रक्सन गरिदियो भने के हुने भयो त? त्यसको सेक्रेसन त घट्छ घट्दैन होला भन्नु त? T3 T4 घट्छ। त्यही भएर तपाईँको चाहिँ त्यही भएर चाहिँ यो T3 T4 जुन छ यो चाहिँ के छ, हामीले कतिको मात्रामा चाहिँ बढेको छ त्यही अनुसारले चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ औषधि चाहिँ चलाउँछौँ। जस्तै तपाईँको यो डोजकै कुरा गर्नुहोस् अथवा रेडियो एक्टिभ आयोडिनकै कुरा गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कतिको T3 T4 छ त्यही अनुसारले चाहिँ चलाउन पर्ने हुन्छ। अनि अर्को चाहिँ सर्जरीको कुरा गर्दा पनि एउटा तपाईँले ध्यान दिनुपर्ने के छ भने यो थाइरोइडेक्टोमी भनेको चाहिँ हाम्रो सर्जिकली थाइरोइड ग्ल्यान्डलाई चाहिँ रिमुभ गर्छौँ। अब जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला चाहिँ हाइपर थाइरोइडिजम थियो, तपाईँले थाइरोइडेक्टोमी गर्नुभयो, आफ्टर that सर्जरीको पछाडि फेरि के हुनसक्छ भन्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्ड नै तपाईँले काट्नु भए पछाडि फेरि के हुनसक्छ त? हाइपोथाइरोइडिजममा जान सक्छ। ध्यान दिएर सुन्नुहोस् है, पहिला चाहिँ पेसेन्ट के थियो त भन्दाखेरि चाहिँ हाइपर थाइरोइडिजममा सफर गरिरहेको थियो। अब जब तपाईँले थाइरोइडेक्टोमी गर्नुभयो अब त के हुन्छ त, अलिअलि त बन्न पऱ्यो नि त। पहिला एक्सेस थियो, हामीलाई नर्मलमा ल्याउनु पर्ने थियो, तर सर्जरी पछाडि के भइदियो त? T3 T4 चाहिँ नर्मलभन्दा पनि कम भइदियो, जसको कारणले के हुन्छ त पेसेन्ट फेरि हाइपोथाइरोइडिजममा जान सक्छ। अनि अब फेरि हामी पेसेन्टले के दिनुपर्छ त? थाइरोक्सिन दिनुपर्ने हुनसक्छ। बुझ्नुभयो? त्यही भएर तपाईँले यहाँनिर अहिले हेर्नुहुन्छ हाइपोथाइरोइडिजमको कज के छ त भन्दाखेरि चाहिँ यो थाइरोइडेक्टोमी पनि हुन्छ। ल खेमजी, यो तपाईँले भनिदिनुहोस् त, यो थाइरोइडेक्टोमी गरिसके पछाडि पेसेन्टलाई के हुन सक्ने रहेछ? थाइरोइडेक्टोमी भनेको के भन्नुभयो?
थाइरोइडलाई चाहिँ काटेर के अरे फाल्ने सर्जरी हो एउटा।
त्यस पछाडि यसको योबाट के हुनसक्छ?
त्यस पछाडि यसको
हाइपोथाइरोइडिजम हुनसक्छ। हाइपोथाइरोइडिजम।
किन हुनसक्छ त भन्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ
किन हुन सक्छ त भन्दाखेरि
किन हुन्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँको चाहिँ एक्सेस मात्रामा पहिला बनिरहेको थियो, अब हामीले काटेर फालिदियौँ है, काटेर फालेपछि नर्मल बन्न पर्ने पनि तपाईँको नहुन सक्छ। त्यही भएर चाहिँ त्यो हो भन्ने कुरा छ। अब अर्को तपाईँको चाहिँ ह्यासिमोटो थाइरोइडाइटिस भन्ने मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, यसको तपाईँको एमसिक्यू गरौँ, यसमा झुक्किन भएन है। यो एन्टी थाइरोइड मेडिकेसन भनेको चाहिँ हामीले चाहिँ हाइपरमा दिने हो, हाइपोमा होइन। त्यही भएर चाहिँ Hashimoto thyroiditis is the case of hypothyroidism. So यसको तपाईँको चाहिँ हामीले दिने भनेको चाहिँ ग्रेभ्स डिजिजमा चाहिँ दिन्छौँ हामीले है त। ल अब चाहिँ हामी हेरौँ, हिजोको यो रिभिजन थियो थोरै, अब चाहिँ हामी हाइपोथाइरोइडिजम हेर्छौँ, लेख्नु होला है त। ओके ल, अब ठ्याक्कै अगाडिको तपाईँले यहाँनिर चाहिँ अपोजिट अपोजिट कुराहरू चाहिँ देख्नुहुन्छ होइन। जस्तै अगाडि के भएको थियो त भन्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्डले एक्सेस मात्रामा T3 T4 अथवा थाइरोइड हर्मोन बनाइरहेको थियो भने अब यहाँ चाहिँ जति बनाउन पर्ने हो, जुन हाम्रो नर्मल थ्रेसहोल्ड छ त्यतिसम्म मिट हुनै सक्दैन। बुझ्नुभयो त? भन्नु खोजेको चाहिँ जति बनाउन पर्ने त्यति नबनाउनु नै के हो त भन्दाखेरि हाइपोथाइरोइडिजम हो। पहिलो कुरा त तपाईँले बुझ्नुभयो, यसमा T3 T4 को के छ, कमी छ। अब यति सोच्ने बित्तिकै तपाईँले दुई तिनवटा कुरा बुझ्नुपर्छ। T3 T4 को कमी छ भन्ने बित्तिकै हाम्रो थाइरोइड ग्ल्यान्डले त्यो प्रोडक्सन गर्न सकिरहेको छैन, कारण पनि त्यही होला होइन त। अनि अर्को भनेको चाहिँ के छ त, यसमा तपाईँले T3 T4 घटेको देख्नुहुन्छ नि। अब सबैले भन्नुहोस् त, यो TSH चाहिँ के होला ल भन्नु, यसको कमी छ भने TSH के हुन्छ?
बढ्छ।
TSH चाहिँ बढ्छ।
एलिभेटेड एलिभेटेड हुन्छ लेभल।
भेरी गुड, ल माइक अफ गर्नुहोस् त। ओके, यो के भयो त भन्दाखेरि चाहिँ बढ्छ, एकदम इम्पोर्टेन्ट रेस्पोन्स हो है त। मैले भनिहालेँ तपाईँलाई, TRH भन्ने तपाईँको हाम्रो हाइपोथ्यालेमसले बनाउँछ, थाइरोट्रोपिन रिलिजिङ हर्मोन, यसले TSH बनाउँछ, यसले T3 T4 चाहिँ बनाउन लाउँछ। यो चाहिँ हाइपोथ्यालेमस, यो चाहिँ एन्टेरियर पिट्युटरीको कुरा भयो, यसले बनाउने भयो। त्यस पछाडि यसले आदेश दिन्छ कहाँ त हाम्रो भन्दाखेरि चाहिँ थाइरोइड ग्ल्यान्डमा। अब जब यसको मात्रा कम छ भने के हुन्छ त, नेगेटिभ फिडब्याक मेकानिजमबाट, नेगेटिभ फिडब्याक मेकानिजम भनेको यो घट्यो भने यसलाई बढाउन पर्यो नि त, त्यही भएर ठ्याक्कै अपोजिट रेस्पोन्समा चाहिँ तपाईँको के हुने भयो त भन्दाखेरि चाहिँ यो चाहिँ हुन्छ। त्यही भएर तपाईँको यो घट्छ भने अब यो चाहिँ बढ्ने भयो, बुझ्नुभयो त। TSH चाहिँ बढ्ने भयो। किन बढ्यो त भन्दाखेरि शरीरले के चाहन्छ भन्दाखेरि कुनै चिज नर्मलभन्दा कम छ भने त्यसलाई नर्मलमा ल्याउँछ, कुनै चिज नर्मलभन्दा बढी छ भने त्यसलाई पनि के गर्छ त नर्मलमा ल्याउन खोज्छ नि त। त्यही भएर चाहिँ T3 T4 घट्छ तर TSH यसमा चाहिँ बढेको देख्नुहुन्छ तपाईँले है। एकदमै ध्यान दिनुपर्ने कुरा हो, तपाईँले झुक्क्याउँछ। अब हामीलाई त लाग्छ हाइपोथाइरोइडिजम भनेको चाहिँ सबै कुरा घट्छ अनि TSH पनि तपाईँको घटेको होला जस्तो लाग्छ नि त, बट त्यस्तो हुँदैन। यो चाहिँ एउटा रेस्पोन्स चाहिँ के हुन्छ त, TSH चाहिँ हामीले बढेको देख्छौँ। ओके, अनि अब तपाईँलाई मैले भनिहालेँ यसमा T3 T4 को कमी छ भने चाहिँ ट्रिटमेन्टमा तपाईँले के दिनुहुन्छ होला ल भन्नु, अब भन्नु ट्रिटमेन्टमा के दिनुहुन्छ?
थाइरोक्सिन।
एउटा थाइरोक्सिन चाहियो सर यसमा।
एउटा होइन, यसको तपाईँको
एउटा होइन, यसको तपाईँको
माइक अफ गर्नुहोस् त, बोलिसके पछाडि माइक अफ गर्नुहोस् ल, इको आइरहेछ। यसको वान एन्ड ओन्ली तपाईँको डेफिनेटिभ ट्रिटमेन्ट भनेको के छ त, हर्मोनको कमी छ, हर्मोन नै दिने हो है। ट्याब्लेट थाइरोक्सिन कति दिने त भन्दाखेरि अवस्था अनुसारको, जस्तै तपाईँको चाहिँ अब आइदर त्यो 150 mg हुनसक्छ अथवा तपाईँको चाहिँ सरी MCG है, यसमा MG होइन MCG चाहिँ दिन्छौँ हामीले, माइक्रोग्राम। ल अब अवस्था अनुसारको त्यही अनुसारले हामीले चाहिँ हर्मोन डेलिभर चाहिँ गर्नुपर्ने हुन्छ शरीरमा। अरू कुरा भनेको त ठ्याक्कै अगाडिको अपोजिट छ। जस्तै तपाईँको अब सरी हेर्नु है त, यता हाइपर यता हाइपो। हाइपरमा BMR के थियो साथीहरूलाई भन्नुहोस्, बढेको थियो, यसमा BMR के होला?
घट्छ।
ओके, स्वेटिङ
पोटेन्स त्यो।
यता बढ्छ, यता हाइपोमा कम हुन्छ होला। एपेटाइट भन्नुहोस् साथीहरू सबैले, एपेटाइट के होला?
एपेटाइट।
भोक लाग्ने हाइपरमा बढ्छ, यता
भोक लाग्ने हाइपर।
घट्छ।
यता घट। ओके ल ठिक छ। अब हामी यसमा भित्र लेखौँ त, लगभग इन्ट्रोडक्सन हामीले हेरिसक्यौँ। Failure of thyroid gland to produce sufficient thyroid Hormone to meet the metabolic requirement of body. ठिक छ। ल, अनि अब यसको कजमा के होला त? यसमा तपाईँको चाहिँ प्राइमेरी कज के छ त गर्नु त?
Lack of iodine.
हो, के हुनसक्छ भने डाइटमा तपाईँको चाहिँ डाइटरी आयोडिनको कमी भयो भने के हुनसक्छ त भन्नु त? यसले हुनसक्छ हाइपोथाइरोइडिजम। अर्को के होला त भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ, तपाईँले दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ है। एउटा ग्रेभ्स डिजिज, अर्को चाहिँ के छ त ह्यासिमोटो थाइरोइडाइटिस। ग्रेभ्स डिजिज भन्ने जुन छ यो चाहिँ के छ, हाइपरमा छ, अङ्गुरवाला सम्झिने ग्रेप्स धेरै खायो धेरै।
सर, यो हाइपोथाइरोइडिजम कसरी देखिन्छ भनिदिनु हुन्छ?
हजुर, सुनिएन भन्नु त एकचोटि फेरि। ल ओके, हाइपर थाइरोइडिजममा ग्रेभ्स डिजिज भन्ने छ भने हाइपोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ हाइपोमा चाहिँ हुन्छ हाम्रो ह्यासिमोटो थाइरोइडाइटिस। यो चाहिँ झुकिन भएन है। भनेपछाडि कजमा तपाईँले चाहिँ लेखिहाल्नुहुन्छ के त ह्यासिमोटो थाइरोइडाइटिस। अनि दुइटैको कमन कुरा के छ भन्नु त ग्रेभ्स डिजिज र ह्यासिमोटो थाइरोइडाइटिसको?
Hashimoto disease sir.
हजुर, दुइटैको कमन कुरा भनेको चाहिँ अटो इम्युन डिसअर्डरबाटै हुने हो। अटो इम्युन शरीरले के गर्छ त आफैलाई एट्याक गर्छ। एउटा ठाउँमा चाहिँ एट्याक गर्दाखेरि एक्सेस T3 T4 बन्ने भयो, अर्को ठाउँमा सेम एट्याकै गरेको तर T3 T4 के हुन्छ त घटिदिन्छ। बुझ्नुभयो? अटो इम्युन के हो त डिसअर्डर। ओके ल, अनि अब अघि भर्खर मैले तपाईँलाई भने होइन, पेसेन्टको पहिला चाहिँ के थियो त भन्नु त? पहिला चाहिँ पेसेन्ट हाइपोथाइरोइडिजममा थियो, तर जब के हुन्छ त मेडिकल अथवा तपाईँको चाहिँ सर्जिकल के गर्यो त भन्नु त रेडियोथेरापी गर्यो।
थाइरोइडेक्टोमी।
यसको कारणले पनि अब के हुनसक्छ त पेसेन्टलाई चाहिँ हाइपोथाइरोइडिजम हुनसक्छ। उद्देश्य चाहिँ हाम्रो के थियो त भन्दाखेरि चाहिँ पहिला हाइपरमा थियो, त्यसलाई हामीले चाहिँ के गर्नु थियो त यो नर्मलमा ल्याउनु थियो, तर पेसेन्ट के भइदियो त भन्नु त हाइपोमा गइदियो। सर्जरी गरेर हामीलाई यसमा नर्मलमा ल्याउनु थियो, तर हाइपरबाट केमा गइदियो त हाइपोमा चाहिँ गइदियो। अब भने पछाडि चाहिँ सर्जिकल्ली तपाईँले चाहिँ यदि रिमुभ गर्नुहुन्छ थाइरोइडलाई अथवा तपाईँको रेडियो एक्टिभ आयोडिनहरू चलाउनुहुन्छ भने पछाडि पनि के हुन्छ त त्यो पनि एउटा कजमा चाहिँ आउने भयो है। ल, अनि तपाईँले अब एकदम इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ। प्राइमेरीमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्राइमेरीमा के हुन्छ भन्नुहोस् न, T3 T4, T3 T4 घट्छ, TSH चाहिँ के हुन्छ त बढ्छ है। तपाईँले यसमा झुक्किनु भएन है। यो चाहिँ के हो त प्राइमेरीमा हो, तर सेकेन्ड्रीमा फेरि के हुनसक्छ थाहा छ? यो TSH चाहिँ तपाईँको चाहिँ सबैमा बढ्छ भन्ने छैन क्या। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, हाम्रो TSH कहाँबाट बन्छ पहिला मलाई यति भनिदिनुहोस् त। TSH बनिरहेछ चाहिँ कहाँबाट? एन्टेरियर पिट्युटरी होइन त। एन्टेरियर पिट्युटरी ग्ल्यान्डले चाहिँ हाम्रो के बनाइरहेछ त थाइरोइड स्टिमुलेटिङ हर्मोन बनाइरहेछ। अब मानिलिनुहोस् त जस्तै के भयो अरे भन्दाखेरि हाम्रो पिट्युटरी ग्ल्यान्डले नै यदि त्यहाँनिर ट्युमरहरू भइदियो अथवा अन्य कारणले चाहिँ यो TSH नै कम बनाइदियो अरे, अब के होला भन्नु त? T3 T4 के होला, बढ्ला कि घट्ला? ल यति सोचेर भन्नु त, एकदम सिम्पल कुरा।
बढ्छ सर।
बढ्दैन नि। जस्तै तपाईँको यहाँनिर चाहिँ धारा छ, यो धाराको माथिको तपाईँको चाहिँ यो माथिको तपाईँको चाहिँ खोल्नु भयो भने बल्ल पानी आउने हो नि त। यो बन्द छ भने पछाडि कसरी पानी आउँछ त? आउँछ? आउँदैन। त्यस्तै कुरा हो, टिएसएचले नै हाम्रो थाइरोइड ग्ल्यान्डलाई चाहिँ आदेश दिएर चाहिँ T3 T4 बनाउन लाउने हो। जब यो आदेश दिने कुरा जुन छ यो टिएसएच भन्ने, यसको नै कमी छ भने पछाडि T3 T4 पनि के हुन्छ त? कम हुन्छ है।
कम हुन्छ।
यसमा त्यस्तो गाह्रो कुरा केही पनि छैन। जस्तै तपाईँसँग पैसा छ भने बल्ल तपाईँले खर्च गर्न सक्नुहुन्छ भने जस्तै टिएसएच छ भने बल्ल T3 T4 बन्ने हो। टिएसएच नै छैन भने पछाडि कसरी यो T3 T4 बन्छ त? हो, यसलाई गाह्रो नमान्ने है। भने पछाडि चाहिँ प्राइमेरीमा चाहिँ के हुने रहेछ त भन्दाखेरि चाहिँ यो थाइरोइड ग्ल्यान्ड मात्र तपाईँको समस्या छ, पिट्युटरी ग्ल्यान्डमा समस्या छैन भने पछाडि त्यति बेला चाहिँ यो टिएसएच बढेको पाउनुहुन्छ। तर सेकेन्ड्री हाइपोथाइरोइडिजममा के हुन्छ त? मैले अघि तपाईँलाई जुन भनेको थिएँ नि T3 T4 घट्दाखेरि टिएसएच बढ्छ भनेर, यो सही हो। तर सबै केसमा तपाईँको चाहिँ सबै हाइपोथाइरोइडिजममा टिएसएच बढ्छ भन्ने छैन। यदि पिट्युटरी ग्ल्यान्डले नै पहिल्यै टिएसएच कम बनाइसकेको छ भने के हुन्छ त? T3 T4 पनि कम नै हुनसक्छ। यस्तो पनि हुन चाहिँ सक्छ, बुझ्नुभयो? यो चाहिँ के हो त? सेकेन्डरी कजभित्र पर्छ। सेकेन्डरी भनेको चाहिँ पिट्युटरी ग्ल्यान्डको इन्भल्भमेन्ट भन्न खोजेको हो, बुझ्नुभयो त? ठिक छ। सेकेन्डरीमा चाहिँ के हुन्छ भन्नु त? सेकेन्डरीमा चाहिँ के हुने भयो साथीहरू, ल भनिदिनु मलाई। T3 T4
सेकेन्डरीमा T3 T4 नै घट्छ अनि टिएसएच पनि घट्छ।
अनि टिएसएच पनि घट्छ। भेरी गुड है त। यसमा तपाईँको चाहिँ लेख्ने किन भन्दाखेरि चाहिँ भन्नु त
Pituitary gland,
पहिले
pituitary
नै के हुन्छ त? टिएसएच PITUITA pituitary ग्ल्यान्डले कम बनाउँछ र थाइरोइड ग्ल्यान्डले पनि के हुन्छ त? T3 T4 कम नै बनाउँछ, बुझ्नुभयो? ल, सेकेन्ड्री भन्ने बित्तिकै तपाईँको involvement
anterior pituitary gland.
Of के हुन्छ त? पिट्युटरी ग्ल्यान्डको इन्भल्भमेन्ट देख्नुहुन्छ तपाईँले, यो कुरा बुझ्नु पर्यो, ठिक छ? ओके। ल, अब साथीहरू तपाईँहरूले गर्नुहुन्छ इन्भेस्टिगेसन। इन्भेस्टिगेसन गर्दाखेरि तपाईँले चाहिँ थाइरोइड फङ्सन टेस्ट गरेर हेर्नुहुन्छ, जसमा तपाईँले चाहिँ T3 त घटेकै देख्नुहुन्छ, T3 T4 त घटेकै देख्नुहुन्छ, खालि तपाईँले के देख्न सक्नुहुन्छ त? टिएसएच चाहिँ के हुनसक्छ भन्नु त? घट्न पनि सक्छ अर टिएसएच बढेको पनि हुनसक्छ।
बढ्यो। बढ्ने।
बढ्न।
प्राइमेरी चाहिँ के हुन्छ भन्नु त? मुख्य चाहिँ यो हुने भयो।
प्राइमेरीमा टिएसएच चाहिँ बढ्छ।
अब तपाईँले एउटा इक्जाम्पल दिन्छु, ध्यान दिएर अलिकति दिमाग लगाएर सोच्नुहोस् है। यदि पेसेन्टको तपाईँले चाहिँ थाइरोइड फङ्सन टेस्ट गर्दाखेरि के पाउनुभयो त? T3 घटेको, T4 घटेको पाउनुभयो। तपाईँले भन्नुहुन्छ अब के त यो हाइपर थाइरोइडिजम हो कि भन्नु त? हो हो, यही पढ्नुभयो तपाईँहरूले?
के हाइपो सर?
यो सिधा सिधी हेर्नु न, यहाँनिर T3 T4 नै घटेको छ भने पछाडि तपाईँले कन्फिडेन्स साथ के भन्नु पर्यो त भन्नु त अब?
Hypotension, hypothyroidism.
Hypothyroidism.
Hypotension,
Hypothyroidism.
Hypothyroidism है। ल, अब यो पहिलो कुरा तपाईँले यो हेर्नुहुन्छ, हाइपोथाइरोइडिजम सकिगयो। अब हेर्ने तपाईँले के हो त? टिएसएच।
हाइपोथाइरोइडिजम।
मानिलिनुहोस् टिएसएच पनि घटेको छ। अब तपाईँले के सोच्नुहुन्छ अथवा के बुझ्नुहुन्छ योबाट भन्नु मलाई ल।
हाइपर थाइरोइडिजम।
कसरी होइन नि, यो केस त एउटै हो, एउटै पेसेन्टको हेरिरहेछौँ।
सेकेन्डरी हाइपोथाइरोइडिजम।
हजुर।
T3 T4 हेर्नुभयो, हाइपोथाइरोइडिजम देखिहाल्नुभयो। यो घट्दाखेरि त खासमा तपाईँको चाहिँ खासमा चाहिँ यसको रेस्पोन्समा चाहिँ टिएसएच त बढेको देख्नु पर्थ्यो नि त हामीले, तर त्यस्तो छैन क्या।
एसएच।
टिएसएच पनि घटेकै देख्नुभयो भने पछाडि तपाईँले के बुझ्नुहुन्छ त?
Secondary hyperthyroidism.
Very good. Involvement of pituitary gland.
Anterior pituitary gland.
Pituitary ग्ल्यान्डले नै टिएसएच चाहिँ कम बनाएको रहेछ, त्यही भएर चाहिँ यो यस्तो भएको रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। यदि यो पेसेन्टको तपाईँको चाहिँ टिएसएच चाहिँ बढेको देख्नुहुन्छ भने एउटै पेसेन्टको है, अब के बुझ्नुहुन्छ त? यो चाहिँ के होला त?
प्राइमरी
प्राइमेरी के हो त? हाइपोथाइरोइडिजम अथवा भनौँ तपाईँको चाहिँ यो हामीले कज जुन भन्यो यति मध्ये केही हुन सक्ला, त्यसरी चाहिँ बुझ्छौँ हामीले।
hypothyroidism.
ओके साथीहरू, बुझ्नुभयो? अलिअलि बुझ्यो?
हजुर सर।
ल ओके, भने पछाडि तपाईँले चाहिँ माइन्डमा के राख्नुहुन्छ त? हामीले हाइपोथाइरोइडिजम भएको बेलामा सधैँ टिएसएच घटेकै मात्र पाउँछौँ भन्ने चाहिँ, सधैँ बढेकै मात्र पाउँछौँ भन्ने चाहिँ छैन है। मैले जुन अघि तपाईँलाई सुरुमा भने T3 T4 घट्दाखेरि यसको रेस्पोन्समा टिएसएच बढ्छ भनेर, प्राइमेरीमा चाहिँ यो हुन्छ, तर सधैँ तपाईँले बढेकै देख्नुहुन्छ भने छैन, कहिलेकाहीँ के पनि हुन सक्ने रहेछ त? टिएसएच घटेको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ के रहेछ त? सेकेन्डरी हाइपोथाइरोइडिजम रहेछ भन्ने कुरा बुझ्न पर्यो है। बुझ्नुभयो त?
हजुर सर।
अब तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि चाहिँ यो ह्यासिमोटो थाइरोइडाइटिस छ कि छैन भन्नको लागि चाहिँ एन्टिबडीको टेस्ट गर्नुहुन्छ। Antibody test for Hashimoto's disorder. Okay ल, अनि अर्को तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ ब्लडमा हेमोग्लोबिनको मात्रा, इएसआरको मात्राहरू पनि हेर्नुहुन्छ है। ल अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ एकदमै सबैभन्दा सजिलो, सबैभन्दा मेडिसिनको सजिलो ट्रिटमेन्ट भनेको के हो त भन्नु त?
सर यसमा इएसआर बढिया हुन्छ कि सर घटिया हुन्छ सर?
थाइरोइडाइटिस भने पछाडि इएसआर तपाईँको यसमा बढेको देख्न सक्छौँ हामीले है। बुझ्नुभयो? यो इएसआर भन्ने तपाईँको प्रायः त्यस्तो घट्ने हुँदैन है। इएसआर भन्ने तपाईँको चाहिँ इन्फ्लामेसन भएको छ भने बढ्छ, केही भएको छैन भने नर्मलमै हुन्छ। बुझ्नुभयो? ठिक छ।
हजुर।
ल अब हेर्नुहोस् त, यसको सबैभन्दा सजिलो उपचार के रहेछ साथीहरू भन्नु त?
थाइरोक्सिन।
अब यो पनि तपाईँहरूले बिर्सिनु भयो भने चाहिँ हुँदैन है साथीहरू, मैले भनिदिइसकेको छु तपाईँहरूलाई। अब यसो लेख्नको लागि चाहिँ 50 mcg भनेर लेख्यौँ है, 2 हप्तासम्म दिने, हेर्ने। यो नाम भन्न चाहिँ सजिलो हो, फेरि चलाउन त गाह्रो छ नि होइन। कति तपाईँको चाहिँ थाइरोइड T3 T4 को मात्रा हुँदाखेरि कति दिने भन्ने कुरा यो चाहिँ इन्डोक्राइनोलोजिस्टले तपाईँको चलाउने, इन्टरनल मेडिसिनले चलाउने हो है। बुझ्नको लागि चाहिँ जस्ट तपाईँको हाइपोथाइरोइडिजम भएको छ, थाइरोइडको कमी यो दियो भन्ने कुरा, जेनरल बुझ्ने कुरा त यो भयो होइन। ल अबदेखि पेसेन्टले थाइरोक्सिन खाइरहेछ भने पछाडि तपाईँले हाइपोथाइरोइडिजम हो कि हाइपर थाइरोइडिजम भनेर बुझ्नुहुन्छ?
हाइपो।
हाइपोथाइरोइडिजम।
हाइपोथाइरोइडिजम छ, थाइरोइड हर्मोनको कमी थियो, यो त्यही भएर थाइरोक्सिन खाइरहेछ भन्ने बुझ्नुभयो। अनि अब यस्तो खालको पेसेन्टको तपाईँको चाहिँ के के क्लिनिकल फिचर सोध्नुहुन्छ, यसरी सोध्ने क्या साथीहरू। जस्तै एउटा पेसेन्टले चाहिँ मलाई चाहिँ यो औषधि खाइरहेको छु भन्ने बित्तिकै अब तपाईँले उसलाई चाहिँ ड्याङ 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 के भन्ने त भन्दाखेरि चाहिँ यसो सम्झिने, यो थाइरोक्सिन खाइरहेछ पक्कै पनि यो पेसेन्ट चाहिँ हाइपोथाइरोइडिजमवाला पेसेन्ट हो। अब हाइपोथाइरोइडिजम भयो भने पछाडि उसलाई चाहिँ के के क्लिनिकल फिचर्सहरू देखिएला त भन्दाखेरि यसो सम्झिने है। अनि तपाईँले यस्तो यस्तो भइरहेछ भनेर सोध्ने। जस्तै हाइपर थाइरोइडिजमवाला पेसेन्टले तपाईँले के के सोध्नुहुन्छ ल भन्नु त, भन्नु क्लिनिकल फिचर्स के के थियो? तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले
यो वेट लस।
Weight appetite.
अलिकति बढी पसिना आउँछ हो भनेर सोध्ने हो भन्छ पेसेन्टले। अझ तपाईँले के भन्नु भन्दाखेरि चाहिँ तपाईँको मुटु अलिकति बढी ढुकढुक ढुक भएछ, आफैलाई त्यस्तो महसुस हुने हुन्छ हो एकदम भन्छ। त्यसपछि तपाईँको चाहिँ अलिकति स्किनहरू हेर्दाखेरि एकदमै धेरै पसिनाले भिजेको हुने, मोइस्ट हुने त्यस्तो हुन्छ हुन्छ। अनि पेसेन्टलाई तपाईँले भन्नुहुन्छ तपाईँले राति निन्द्रा लाग्दैन हो? हो लाग्दैन।
हजुर।
त्यसपछि अझ के भन्छ, भोक बढी लाग्ने हुन्छ हुन्छ। अनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले अलिकति हुन्छ कि कस्तो छ त भन्दाखेरि चाहिँ हो यस्तै हुन्छ। ल हेर्नुहोस्, गुटुङ टुङ टुङ भने पछाडि त पेसेन्ट छक्क परिहाल्छ क्या, मलाई मनमा लागेको कुरा त कसरी थाहा पायो भन्ने हुन्छ नि त होइन। हो त्यस्तै तपाईँको चाहिँ पेसेन्टलाई चाहिँ अब यो थाइरोक्सिन खाइरहेछ भने तपाईँले के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको अलिकति पहिलाभन्दा वेट अलिकति बढेको हो, हो अलिकति बढेको छ, खान मन लाग्दैन हो लाग्दैन, तपाईँले अलिकति कन्स्टिपेसन पनि छ हो भनेर सोध्ने है, दिशा जाँदैन मजाले भन्ने हो, त्यो पनि त्यस्तै छ। अनि कपाल झर्ने समस्या छ भनेर भन्ने, हाइपो भने पछाडि कम हो कि होइन? कपाल पनि कम हुन्छ भनेर याद गर्ने साथीहरू, कपाल कम। अहिले म डिफ्रेन्स बिट्विन लेखाइहालेँ है त। ल त्यो लेख्दै बरु गरौँ साथीहरू, एकदम इम्पोर्टेन्ट हो क्या यो। यहाँबाट एउटा एमसिक्युज पनि आउँछ र भोलिको दिनमा तपाईँहरूलाई चाहिने पनि कुरा हो यो। एउटा डिफ्रेन्स बिट्विन जस्तो बनाउँदा साथीहरू, हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजममा के हुन्छ, ठ्याक्कै अपोजिट है त। र यसमा तपाईँको रट्ने भन्ने कुरा केही पनि छैन। मैले हिजो बुझाएको थिएँ तपाईँलाई, मेसिन फास्ट चलिरहेछ त्यही अनुसारले देखिन्छ क्लिनिकल फिचर्स है। हाम्रो इन्जिन के छ त एकदम फास्ट चलेको बेला हाइपर थाइरोइडिजम हो, कम ढिलो चल्ने बेला हाइपोथाइरोइडिजम हो। त्यसरी बुझ्ने, अरू केही पनि पर्दैन। ल हेर्नुहोस्, अब पहिला त कुरा गरौँ हामी बिएमआरबाट। बिएमआर के हुन्छ साथीहरू? हाइपरमा के हुन्छ? बढ्छ अभियसली। ल सबैले बोल्नुहोस् है, हाइपोमा कम हुन्छ। अर्को हामी जाउँ स्वेटिङ। स्वेटिङ के होला?
बढ्छ।
स्वेटिङ बढ्छ उसमा, हाइपरमा।
इन्जिन फास्ट चलेको छ भने पछाडि त के होला त? गुटुङ टुङ टुङ तपाईँको चाहिँ तातिन्छ शरीर, एकदम तातिने। हिट इन्टोलरेन्स कुनमा हुन्छ?
हाइपरमा।
हाइपरमा। अब यता चाहिँ के होला? हाइपोमा चाहिँ के होला साथीहरू?
घट्छ।
घट्छ।
कोल्ड इन्टोलरेन्स। इन्जिनै चलेको छैन, बिस्तारै चलिरहेको छ भने चाहिँ हिट प्रोडक्सन हुन्छ त? हुँदैन। अनि शरीर पनि के हुन्छ? एकदमै चिसिन्छ क्या, बुझ्नुभयो त? गर्मी महिनामा पनि उसलाई के हुन्छ त? जाडो लाग्छ हो, त्यो छ। ल अनि अर्को साथीहरू, मुटु छिटो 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 चल्ने ट्याकिकार्डिया कुनमा हुन्छ?
हाइपरमा।
हाइपर।
हाइपरमा।
अर्कोतिर के हुन्छ त?
हाइपर।
ब्रेडिकार्डिया चाहिँ हाइपरमा ट्याकार्डिया सर।
ब्राडिकार्डिया। अनि एउटा कुरा तपाईँलाई थाहा छ, जहिले पनि बिपी र अलमोस्ट टाइममा बिपी र के हुन्छ त हार्ट रेटको चाहिँ अपोजिट रिलेसनसिप हुन्छ। यदि तपाईँको चाहिँ बिपी घटेको छ भने के हुन्छ? हार्ट रेट बढेको हुन्छ। त्यही भएर अब यहाँ ट्याकिकार्डिया छ भने तपाईँले के लेख्नुहुन्छ? बिपी चाहिँ के होला त भन्नु त? कम। ब्राडिकार्डिया छ भने बिपी चाहिँ के हुन्छ फेरि?
घट्छ।
बढी।
बढ्छ।
बढेको हुन्छ है। यो कुरा ध्यान दिनु जहिले पनि। अरू बेला पनि पेसेन्टको तपाईँको चाहिँ यसो हेर्ने ब्लड प्रेसर कम छ, जस्तै एउटा पेसेन्टको चाहिँ 90/50 छ बिपी, अब उसको हार्ट रेट तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? बढेको हो भन्ने तपाईँको चाहिँ त्यो चाहिँ हेर्नुहुन्छ है।
बढ्छ।
ल अनि अर्को तपाईँको के हुन्छ त? पेसेन्टको चाहिँ एकदम नर्भसनेस हुन्छ क्या यसमा चाहिँ, नर्भसनेस। अनि हिजो मैले तपाईँलाई एन्जाइटी पनि भनेर भनेको थिएँ, हो कि भन्नु त?
हजुर सर, एन्जाइटी हुन्छ यसमा।
एन्जाइटी। अब यता चाहिँ के होला त भन्दाखेरि पेसेन्टको चाहिँ डिप्रेस्ड मोड हुन्छ, केही गर्न मन नलाग्ने, हाइपो एक्टिभिटी, नामै हाइपो छ हेर्नु त, सबै कुरा एकदम स्लो सुस्त हुन्छ क्या, हाइपो एक्टिभिटी। अनि डिप्रेस्ड मोड, डिप्रेस्ड मोड भनेको चाहिँ एकदमै सबै कुरा ठिक छैन, बिग्रिरहेछ सबै कुरा भन्ने जस्तो तपाईँको चाहिँ पेसेन्टले त्यस्तो फिल भइरहेको हुन्छ हो। अनि अब डायरिया र कन्स्टिपेसनको कुरा गर्नुहोस् ल साथीहरू, कतातिर होला?
उसमा चाहिँ कन्स्टिपेसन हुन्छ, हाइपोमा चाहिँ कन्स्टिपेसन हुन्छ, यसमा चाहिँ डायरिया हुन्छ। हाइपरमा हाइपरमा।
भेरी गुड है त। अनि खानेकुरा तपाईँको भन्नु त ल, एपेटाइट,
यता वेट गेन हुन्छ, हाइपोमा चाहिँ वेट गेन हुन्छ।
एपेटाइट चाहिँ
लस हुन्छ।
हेपाटाइट चाहिँ हाइपर हुन्छ।
हाइपरमा एपेटाइट के होला भन्नु त?
हाइपरमा लस।
होइन नि, इन्जिन एकदम फास्ट चलेको छ भने यसलाई इनर्जी कन्जम्सन पनि बढी छ नि त, भनेपछि धेरै चाहियो चाहिएन, अनि अहिले खायो अहिले भोक लाग्छ क्या यसमा।
लस हुन्छ।
तपाईँले हाइपर थाइरोइडिजममा चाहिँ भोक बढी लाग्छ भनेर बुझ्नुपर्छ। किन भन्नु त? बिएमआर एकदम बढेको छ, हरेक कुरा तपाईँको क्यालोरी युटिलाइजेसन धेरै भइरहेछ क्या है।
त्यहाँ
ल
सर, त्यहाँ लागि वेट लस किन हुन्छ सर फेरि? वेट त कम हुन्छ नि यसमा, हाइपरमा त।
हो, अब छिटो छिटो तपाईँको चाहिँ भोक लाग्छ, छिटो छिटो इनर्जी युटिलाइजेसन पनि भइरहेछ नि त। कति बेला वेट गेन हुन्छ भन्दाखेरि चाहिँ तपाईँले खाएको जुन त्यो इनर्जी कन्टेन्ट छ त्यो चाहिँ यदि फ्याटको फर्ममा स्टोर भयो भने बल्ल के हुने हो त? मान्छे मोटाउने हो नि त। जुन खाएर प्राप्त भएको तपाईँको इनर्जी सिनर्जी सबै तपाईँको चाहिँ मेसिन चलाउनमै तपाईँको चाहिँ हाम्रो चाहिँ युज भइरहेछ क्या, बुझ्नुभयो त?
वेट बढ्ने।
वेट के हुन्छ अब यसमा भन्नु त?
वेट लस हुन्छ यसमा चाहिँ, हाइपरमा।
लस हुन्छ। किन लस भयो त भन्दाखेरि चाहिँ इनर्जी तपाईँको चाहिँ फ्याटको फर्ममा तपाईँको स्टोर गर्न पाए पो तपाईँको चाहिँ अब मान्छे मोटाउने हो त, होइन त? त्यो छ। यसमा एपेटाइट के हुन्छ?
हजुर। गेन।
कन्स्टिपेसन भइरहेछ, उसलाई खानै मन लाग्दैन, एकदम सुस्त छ, सबै कुरा चलिरहेछ, कम भइरहेछ भने चाहिँ एपेटाइट पनि उसको चाहिँ कम भएको हुन्छ, लस अफ एपेटाइट। अनि वेट चाहिँ फेरि के हुन्छ अब? इनर्जी खपत नै भएको छैन, के हुन्छ त?
गेन।
बढ्छ।
गेन हुन्छ है। एकदम ध्यान दिने, सम्झिने कि यो रट्ने होइन साथीहरू, रिभिजन चाहिँ गर्नुपर्छ। अब म तपाईँको अर्को टपिकतिर जान्छु, यही मैले सधैँ तपाईँलाई भनेको भनेको गर्न त सम्भव हुँदैन, तर तपाईँहरूको आफ्नो तपाईँको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई रिभिजन गर्ने चाहिँ तपाईँहरूको काम हुन्छ है। ल, अनि अब पाल्पिटेसन भन्ने केमा देख्नुहुन्छ? मुटु डुक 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 गर्ने।
हाइपरमा।
हाइपरमा।
हाइपरमा है त। नर्भसनेस, एङ्जाइटी यहीँ लेख्नु पर्छ पाल्पिटेसन भनेर, पाल्पिटेसन है। ल, अनि साथीहरू अर्को कुरा तपाईँको चाहिँ कपालको एकदम ध्यान दिने है, पेसेन्टलाई भन्ने क्या तपाईँले छक्क पर्छन् पेसेन्ट आफै। हाइपर थाइरोइडिजम बेलामा त त्यस्तो तपाईँको चाहिँ हेयर चेन्जेस के हुन्छ त? त्यस्तो हुँदैन।
नर्मल।
के हुन्छ त?
नर्मल हुन्छ।
नर्मल नै हुन्छ अथवा नो चेन्जेस हुन्छ भनौँ, नो चेन्जेस। तर यता चाहिँ के हुन्छ भन्नु त?
लस हुन्छ, घट्छ।
हेयर लस हुन्छ, जसलाई हामीले मेडिकल टर्ममा के भन्छ भन्नु त?
Alopecia.
Alopecia, very good है त। यदि केटाहरूको कपाल झरिरहेछ भने पछाडि त्यसलाई के भनिन्छ त? मेल प्याटर्न हेयर लस अथवा एन्ड्रोजेनिक एलोपेसिया है।
Baldness. Alopecia.
ओके, ल साथीहरू यो भयो। अनि अर्को के छ त भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने भनेको चाहिँ यता अलिकति मेन्स्ट्रुअल इरेगुलारिटिजहरू पनि हुन्छ। यो हाइपर थाइरोइडिजमवाला जुन एकदम एक्टिभ हुनेवाला थियो, यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ सबै कुरा बढिराखेको थियो, तर अब हेर्नुहोस् न मेन्स्ट्रुअल साइकल अथवा मेन्स्ट्रुएसन जुन छ त्यो चाहिँ के भयो त? भन्नु भन्नु।
Irregular in female.
Amenorrhoea देखिन सक्छ क्या साथीहरू, एमेनोरिया अथवा हजुर एब्सेन्स अफ मेन्स्ट्रुएसन, अथवा अर्को चाहिँ के हुन्छ त?
अब्सेन्स।
ओलिगोमेनोरिया भनेको चाहिँ
छिटो छिटो हुने।
ओलिमेनोरिया र ओलिगोमेनोरिया भनेको चाहिँ के हो त भन्नु त? साइकल जुन छ यो साइकल चाहिँ एकदमै ढिलो भइदिन्छ, एकदम लामो लामो तपाईँको चाहिँ के समय अन्तराल पछि बल्ल यो मिन्सेस भन्ने फेज आइदिन्छ कि है। त्यो छ साथीहरू। अनि यतापट्टि चाहिँ के होला त भन्नु त? मेनोरेजिया। ल अब गाइने पढेको साथीहरूले अब मलाई भन्नु पर्यो मेनोरेजिया भनेको के हो भनेर।
चढो भइदिने।
भन्नु त।
यो चाहिँ heavy and prolong body bleeding हो सर, एकदम धेरै ब्लडिङ हुने, मेनोरेजिया हुने।
है, यो मेनोरेजिया भनेको चाहिँ सिम्पली तपाईँले बुझ्न पर्ने भनेको चाहिँ हाम्रो मेन्स्ट्रुएसनको अथवा तपाईँको चाहिँ मिन्सेस भन्ने जुन तपाईँको छ हाम्रो मेन्स्ट्रुअल साइकलको डेफिनेसनमा के भन्छ भन्दाखेरि मिन्सेस भन्ने फेजमा चाहिँ यदि तपाईँको चाहिँ 80 ml भन्दा कम छ रगत भने त्यो नर्मल हो।
हेभी ब्लडिङ।
जब 80 ml भन्दा बढी है एउटा मेन्स्ट्रुअल साइकलमा ब्लड लस हुन्छ भने त्यसलाई हामीले एबनर्मल भनेर भन्छौँ, हो कि होइन भन्नु त? डेजको कुरा गर्दाखेरि 7 दिनसम्म पनि नर्मल भन्छौँ र भोल्युमको कुरा गर्दाखेरि चाहिँ 80 ml भन्छौँ, हो कि होइन?
सर।
यति कुरा भनिदिनुहोस् मलाई।
हो सर, हो।
एउटा मेन्स्ट्रुअल साइकलमा मिन्सेस भन्ने फेज हुन्छ जसमा रगत जान्छ, हो कुन फेज हुन्छ त? मिन्सेस भन्ने फेज हुन्छ। यो फेजमा चाहिँ के हुन सक्छ त? यो फेज तपाईँको 7 दिनसम्म जानु पनि नर्मलै मानिन्छ है म्याक्सिमम। अनि म्याक्सिमम तपाईँको 80 ml सम्म रगत जानु नर्मल मानिन्छ। जब 80 ml भन्दा बढी हुन्छ अथवा 7 दिनभन्दा बढी तपाईँको चाहिँ हुन्छ यो मिन्सेस फेज, त्यो चाहिँ एबनर्मल हो। अब यो मेनोरेजियामा के हुन्छ तपाईँले याद गर्नुपर्ने भनेको चाहिँ यसमा मोर देन 80 ml के हुन्छ त? ब्लड लस हुन्छ। अब यसलाई तपाईँले ठ्याक्क भन्नुपर्दाखेरि एउटा वर्डमा के भन्नुहुन्छ त? हेभी के हुन्छ त?
हेभी ब्लडिङ, bleeding.
Menstrual bleeding, heavy menstrual bleeding यो भन्नु पर्यो। ओके साथीहरू, ल अनि अर्को कुरा हजुरहरूलाई के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ लगभग लगभग यसमा यस्तै हुन् है। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ इन्फर्टिलिटीको चान्स पनि हुनसक्छ है। अब एमेनोरिया नै भइरहेछ भने पछाडि भन्नुहोस् न, मेन्स्ट्रुअल साइकलमै तपाईँको एबनर्मालिटी छ भने पछाडि के हुनु लाग्छ साथीहरू भन्नु त? यसको कारणले गर्दाखेरि चाहिँ इन्फर्टिलिटीहरू पनि हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो है। अनि अर्को मेलमा चाहिँ हामीले के हेरेको थियौँ? गाइनेकोमेस्टिया भन्ने समस्या हेरेका थियौँ। यो मेलमा बढी कमन हुन्छ कि थाइरोइड डिसअर्डर फिमेलमा कमन हुन्छ साथीहरू?
थाइरोइड मेल फिमेलमा हो सर।
मेल फिमेलमा धेरै कमन हुन्छ है, मेलमा त एकदमै तपाईँको चाहिँ कम्पेरिटिभली कम हुन्छ यो, बुझ्नुभयो त? यो छ साथीहरू। ल,
सर यो केटाको हेयर लस भइरहेको छ भने त्यसलाई यो हुने चान्स कति हुन्छ सर, यो हाइपोथाइरोइडिजम?
कोही पेसेन्टको हेयर लस भइरहेछ भने यो हुने चान्स?
हजुर, किनकि धेरै मैले एउटा साथी देखेँ, उसले मलाई त्यो के अरे एउटा त्यो तेल पठाइदियो भनेको थियो क्या, उसको कपाल खस्या खसै गर्छ बारम्बार टाइम टाइममा, टाइम टाइममा भन्नाले उसको ताल नै भइसक्यो, अगाडि कपाल पुरै खुसिसक्यो लगभग।
ए यस्तो छ, यसमा तपाईँको अब हामीले कपाल झऱ्यो भन्ने बित्तिकै त त्यो तरिकाले त हामीले डायग्नोसिस गर्नु त अब अलिक गाह्रो हुन्छ होइन, तर प्राय चाहिँ हाइपोथाइरोइडिजम भएको अलमोस्ट धेरैमा कपाल झर्छ। अब तपाईँले चाहिँ यस्तो हो क्या, योबाट तपाईँ यस्तो भएको बेलामा चाहिँ यो हुन्छ भनेर भन्न चाहिँ मिल्यो हामीले, तर कपाल झरिरहेछ त्यही भएर चाहिँ हाइपोथाइरोइडिजम भयो भनेर त भन्न गाह्रो छ नि त। कतिको कमन हुन्छ भन्दाखेरि हाइपोथाइरोइडिजम भएकोमा चाहिँ अलिकति कपाल झर्ने समस्या देखि नै रहेको हुन्छ। अब यो मात्रै छ भने पछाडि चाहिँ नहोला, साथसाथमा अरू पनि हामीसँग क्लिनिकल फिचर छन् हेर्नु त। यदि यो पनि कतै कतै दुई चारवटा मिल्न गयो भने चाहिँ अब तपाईँले सस्पेक्ट बढी गर्नुहुन्छ कि हुन्न भन्नु त? अब कपालै मात्र झरिरहेछ, अरू त्यस्तो केही पनि छैन भने पछाडि त हामीले यो हुने चान्स अलिक कम नै भयो।
हजुर।
यत्रो हामीले क्लिनिकल फिचर्स हेरिसके पछाडि तपाईँले अरू पनि सस्पेक्ट गर्ने है, यस्तो छ त भनेर सोध्ने है। अब जस्तै मेन्स्ट्रुअल इरेगुलारिटिजहरू त्यस्तो केही छ कि भन्ने कुराहरू हेर्दाखेरि चाहिँ अनि चाहिँ हामीले चाहिँ यो हाइपोथाइरोइडिजम भएको हो कि भनेर चाहिँ यसो गर्न चाहिँ सक्छौँ है।
हजुर।
अनि तपाईँको चाहिँ अब यस्तो छ। अनि अर्को कुरा हामीले के बुझ्नु हुँदैन भन्दाखेरि चाहिँ यो मध्ये सबै तपाईँको चाहिँ मिल्छ भन्ने चाहिँ हुँदैन क्या। जस्तै एउटा पेसेन्टलाई तपाईँको चाहिँ यो हामीले 10वटा क्लिनिकल फिचर्स लेख्यौँ भने 5वटा मिल्न सक्छ। अब यो कोल्ड इन्टोलरेन्स भन्ने बित्तिकै हाइपोथाइरोइडिजम भएको 100% सबैले एकदम चिसो पुरा ब्ल्याङ्केटमै बस्न मन लाग्ने भन्ने नहुन सक्छ, बुझ्नुभयो त? यति मध्ये तपाईँ केही क्लिनिकल फिचर्स चाहिँ मिल्ने हुन्, त्यही भएर सबै तपाईँको कम्प्लिट मिल्छ भन्ने चाहिँ त्यस्तो चाहिँ सोच्नु भएन है फेरि हामीले। ओके, ल यो भयो साथीहरू।
ओके सर।
तपाईँले चाहिँ थाइरोइड डिसअर्डरबाट चाहिँ अहिले को बोलिराख्नु भएको छ भन्नु त?
म सर खेम।
खेमजी बोल्नु राख्नु भएको छ है। तपाईँले प्रेजेन्टेसन दिइसक्नु भएन एकचोटि?
हजुर।
ओके, ल नेक्स्ट प्रेजेन्टेसन चाहिँ हजुरले फेरि पनि थाइरोइड डिसअर्डरबाट दिनु पऱ्यो खेमजी, सकिन्छ त?
दुइटैको सर।
हजुर।
हाइपोको।
हजुर, एकदम सडिकमा बनाएर चाहिँ पहिला चाहिँ क्लिनिकल फिचर्स तपाईँले चाहिँ कम्पेरिटिभली नै यसरी राखिदिनु भयो हुन्छ है, कम्पेरिटिभली हेर्ने अनि के हो भन्ने कुरा तपाईँको चाहिँ गरेर त्यस्तो धेरै त छैन होइन र? हुन्छ।
हुन्छ सर। हुन्छ।
ओके, ल हजुरले अपकमिङ तपाईँको चाहिँ 2-3 डेजमा चाहिँ गर्नुभयो हुन्छ है त, तयार गर्नु होला।
डेट तोकिदिनु सर, टाइम कहिले हुन्छ?
वेनसडेसम्म चाहिँ गर्नु होला, मैले लामो टाइम दिएको छु तर वेनसडेलाई चाहिँ एक्सटेन्ड नगर्नु होला है त। वेनसडे इभिनिङमा चाहिँ हजुरको राखिदिन्छु म, हुन्छ हस्। ओके, ल यो भयो।
हुन्छ सर।
अनि त्यस पछाडि मैले तपाईँलाई मेडिसिनको चाहिँ अलमोस्ट कुराहरू चाहिँ सकिसकेका छौँ हामीले है त। भन्न खोजेको सिस्टेमिक डिसअर्डरबाट यता तपाईँको चाहिँ अब साइकेट्रिक सेक्सन चाहिँ हामी अब हेर्छौँ साथीहरू है, साइकेट्रिक सेक्सन हामी हेर्छौँ। त्यसबाट तपाईँको चाहिँ यता डरमा चाहिँ भरत सरले नै सायद गर्नुहुन्छ र त्यसबाट हामी साइकेट्रिक र पेडियाट्रिक, अब यो दुईवटा पी चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो, यसलाई चाहिँ अब हाम्रो टार्गेट हुन्छ है। यो लगभग सिस्टम डिसअर्डर त तपाईँहरूको एकचोटि भएको छ। अब अलिकति इक्जामको नोटिस जस्तो आयो भने पछाडि चाहिँ हामी के गरिहाल्छौँ त भन्दाखेरि चाहिँ फेरि सरर तपाईँको चाहिँ एक दिन हाम्रो के सोच छ मेरो भन्दाखेरि चाहिँ यो सिस्टम डिसअर्डरको चाहिँ म्याराथन पहिल्यै चलाइदिने क्या, बुझ्नुभयो? सबै सिस्टम डिसअर्डरको चाहिँ सरर एक दिनमा चाहिँ त्यो हामी तपाईँको चाहिँ 4-5 घन्टाको क्लास लिएर चाहिँ एकचोटि सर सबै रिभिजन गराउने, अनि त्यति बेला एमसिक्युजहरू पनि हामी चाहिँ हेर्ने भन्ने चाहिँ त्यो छ है। लगभग लगभग कुराहरू यो छन्। एउटा अब हाम्रो टपिक कुन बाँकी छ त? इन्डोक्राइन डिसअर्डरबाट डायबिटिज हामीले हेरेको छैन, छ कि छैन भन्नु त? छैन।
छैन सर, छैन।
त्यसो भएदेखि चाहिँ अब हामी थोरै इन्ट्रोडक्सन लेखौँ न त, के के छ तपाईँहरूलाई भोक लाग्यो हतार लाग्यो भन्ने त्यस्तो केही छ र?
सर, यो हामीले कार्डियोभास्कुलर कुन कुन सिस्टम हेऱ्यौँ सर? हामीले यो कार्डियोभास्कुलर सिस्टममा कुन कुन टपिक हेऱ्यौँ?
कार्डियोभास्कुलरबाट पनि तपाईँको चाहिँ हाम्रो एमआई बाँकी छ,
सर।
एउटा हाइपरटेन्सन हेऱ्यौँ हामीले।
एउटा हाइपर टेन्सन हेऱ्यौँ, अर्को चाहिँ रिमेटिक फिभर हेऱ्यौँ
दुईवटा मात्रै हो सर है?
है। यति हेरे हो। ए
ओके सर, अरू छैन सर? अरू पनि छन् त किताब बुकमा?
यस्तो छ, यसमा तपाईँको हामीले चाहिँ हेर्ने भनेको चाहिँ तपाईँको अब एमआई हेर्छौँ अनि कन्जेस्टिभ कार्डियाक फेलियर हेर्छौँ।
हजुर।
यसैमा तपाईँको एन्जाइनाहरू सबै कन्टेन्टहरू आइहाल्छ।
हजुर।
अनि त्यसपछि तपाईँको चाहिँ अब इन्डोक्राइनबाट चाहिँ हामीले अब डायबिटिज मेलाइटस हेर्छौँ। यो डायबिटिज मेलाइटसभित्रै तपाईँको डायबेटिक किटोएसिडोसिसहरू पनि परिहाल्छन् है।
हजुर।
अनि बाँकी एउटा तपाईँको चाहिँ टपिक हाम्रो कुन छ त भन्दाखेरि चाहिँ रेनल फेलियर। ल सम्झाउनु है मलाई यो खेमजी, यो लेख्नु त यति टपिक यति हेरेर चाहिँ हामी तपाईँको सिस्टम डिसअर्डरलाई चाहिँ सक्छौँ। त्यस पछाडि चाहिँ अनि एउटा टाइम मिलाएर तपाईँको चाहिँ अलिकति एक हप्ता जस्तो पछिबाट हामी तपाईँको चाहिँ सबै एक दिनमा चाहिँ सबै सिस्टम डिसअर्डर जुन जुन भएको त्यसलाई रिभिजन रिक्यापमा गर्छु। रिभिजन त्यति बेला तपाईँहरूलाई एमसिक्युज पहिले पठाइदिन्छु अनि प्रिन्ट आउट गरेर राख्नु होला। त्यति बेला एमसिक्युजहरू डिस्कसन गर्ने त्यो गरौँ होला है। यो वाला भयो।
ओके सर।
अनि यो सक्ने बित्तिकै हामी साइकेट्रिक जान्छौँ। साइकेट्रिक मजाले पढ्ने साथीहरू हामी है,
हजुर, हुन्छ।
त्यो छ। अनि त्यस पछाडि यता पेडियाट्रिक सेक्सनलाई हेरेर अनि हामी फेरि अन्तिममा एकचोटि सर रिभिजन गरौँ। डरमा त त्यस्तो धेरै छैन है। यति भएपछि मेडिसिनमा यति नै हो नि त है। अर्को तपाईँको सेक्सुअली ट्रान्समिटेड डिजिजहरू तपाईँको भेनरल डिजिज भन्ने भरत सरले कभर गर्नुहुन्छ त्यो।
Okay sir.
Okay ल, अब भने पछाडि हामी हेरौँ डायबिटिज मेलाइटस।
सर। सर,
हजुर
एकचोटि माथिदेखि थोरै भनिदिनु न, थोरै म भएको नेट गएको थियो सुरुमा।
कुन भन्नुभयो?
त्यो सुरुमा मेरो नेट गएको थियो, 10-15 मिनट अलि ढिलो भयो सर।
ए तपाईँ कहाँनिर हुनुहुन्थ्यो ठ्याक्कै भन्नु त, मैले थाहा भएन। कपीमा हेर्नुहोस् न भाइ कतातिर हुनुहुन्थ्यो।
त्यो सुरु यो डिफ्रेन्ट बिट्विन
ए ल ओके, डिफ्रेन्ट बिट्विनवाला एकचोटि सर भनिदिएँ नि त मैले है।
अगाडि
ल सुन्नुहोस् त, सबैजनालाई एकचोटि रिक्याप पनि हुन्छ, ल एकचोटि हेर्नुहोस् है।
छुट्याएको
हाइपर थाइरोइडिजम र हाइपोथाइरोइडिजम त्यस्तो केही पनि छैन, नामले नै भनिरहेछ। थाइरोइड हर्मोनको बढी छ, यता थाइरोइड हर्मोनको कम छ। किन त भन्दाखेरि हाम्रो थाइरोइड ग्ल्यान्ड is के छ त यसमा तपाईँको हाइपर एक्टिभ, यसले चाहिँ बढी बनाइरहेछ, यसले चाहिँ कम बनाइरहेछ, त्यति त छ। अब बढी बनाइरहेछ भन्ने बित्तिकै T3 T4को एक्सन के हुन्छ त? बेसल मेटाबोलिक रेट त्यो चाहिँ बढाइदिन्छ हाइपरमा, यसमा कम हुन्छ।
सर यहाँसम्म त बुझेँ कि योभन्दा अगाडि
हजुर हजुर, तपाईँको आवाज अड्केर आइरहेछ नि कि मेरो आवाज अड्केर आइरहेको हो खेमजी?
क्या
तपाईँको त छैन सर।
तपाईँको क्लियर छ।
योभन्दा अगाडि छुट्याएको छ अगाडिको
साथीको आवाजै बुझिएन अनि मैले खालि त्यही टपिकहरूको कुरा गरिरहेको थिएँ यस पछाडि त,
यहाँसम्म। यहाँसम्म डिफ्रेन्ट बिट्विनसम्म बुझ्यो सर।
त्यसपछि त केही गरेको छैन नि।
त्योभन्दा अगाडिको त मेकानिजमहरू जुन भन्दै हुनुहुन्थ्यो त्योहरू बुझेन, त्यो नेटै गएको थियो सर। त्योभन्दा अगाडि थोरै भनिदिनु उता यो बेसिक कुराहरू बुझ्यो भने त सजिलो हुन्छ सर।
हिजोको पढाएको भनिरहेछ सर, फर्स्टमा तपाईँले रिभाइज गर्नुभएको थियो नि, त्यहीवाला भनिरहेछ उसले।
ए रिभाइजवाला त भने हो मैले, यसमा त त्यस्तो केही पनि छैन है। एकचोटि यसो गर्नुहोस् न त, नभए यसलाई एकचोटि नोट हेर्नुहोस्। अब फेरि तपाईँको चाहिँ त्यो गर्न त निकै टाइम लाग्ला नि त फेरि है। रेकर्डिङ पनि अपलोड नगरेर धेरै भएको छ, म त्यो अपलोड गर्छु, त्यहाँबाट हेर्नु होला है। है त्यसो नराम्रो नमान्नु होला, अलिकति बरु हामी अर्को टपिकमा जान्छौँ नि अहिले, हुन्छ?
सर्टमा भनिदिनु न थोरै थोरै सर, सर्टमा।
ल हुन्छ। तपाईँले ठ्याक्कै स्पेसिफिक भन्नु भएन नि त कुन भन्ने भनेर।
यो थाइरोइडिजम र हाइपोथाइरोइडिजम कसरी हुन्छ भन्ने थोरै अलिकति भनिदिनु।
ए कसरी हुन्छ भन्ने कुरा। ल तपाईँले एउटा कुरा चाहिँ बुझ्नु पर्यो। ल यति चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ एउटा ग्रेभ्स डिजिज भन्ने हुन्छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ ह्यासिमोटो थाइरोइडाइटिस भन्ने हुन्छ। ग्रेभ्स डिजिज मैले तपाईँले हिजो पनि याद गर्न लगाइसकेको छु, अङ्गुर धेरै खाएर है। यो लिटरली यही नै हुन्छ भन्ने चाहिँ होइन, तपाईँले याद गराउनको लागि भनेको मैले। ग्रेप्स भनेको के हो त? अङ्गुर हो कि होइन, GRAPES grapes भनेको हो। यसमा चाहिँ भी छ, तर एक्चुअली तपाईँ ग्रेप भनेर याद गर्ने। अङ्गुर धेरै धेरै खायो भने पछाडि के हुन्छ त? धेरै भन्ने शब्द याद गर्ने भने चाहिँ हाइपर हो। धेरै खायो भने पछाडि अङ्गुरको जस्तै आँखा हुने, एक्जोप्थाल्मिक गोइटर हुने, यस्तो यस्तो समस्या देखिन्छ। यो भनेको चाहिँ हाइपर थाइरोइडिजमको मोस्ट कमन कज हो, बुझ्नुभयो? जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अगाडि मैले तपाईँले मेकानिजम एउटा सिम्पली के भनेको त भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो टिएसएच जस्तै खालको कपी गरिदिन्छ कि अर्को तपाईँको चाहिँ एउटा कपी गरेर के निकाल्छ, थाइरोइड स्टिमुलेटिङ इम्युनोग्लोबुलिन भन्ने टिएसएचको ठाउँमा टिएसआई भन्ने तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ एन्टिबडी बन्छ, जसको कारणले गर्दाखेरि के छ त T3 T4 चाहिँ बढिदिन्छ, एक्सेस भइदिन्छ है। अर्को तपाईँको चाहिँ नर्मली चाहिँ कसरी T3 T4 बन्छ भन्दाखेरि हाइपोथ्यालेमसबाट तपाईँको चाहिँ हाम्रो थाइरोट्रोपिन रिलिजिङ हर्मोन भन्ने बनिरहेको हुन्छ। यसले के गर्छ त एन्टेरियर पिट्युटरीमा तपाईँको चाहिँ टिएसएच भन्ने चाहिँ बनाउँछ। त्यस पछाडि के हुने भयो त भन्दाखेरि चाहिँ T3 र T4 को चाहिँ मात्रा चाहिँ बढ्छ है। नर्मली के हुन्छ त यस्तो हुन्छ, T3 T4 कहाँबाट बन्यो त हाम्रो थाइरोइड ग्ल्यान्डबाट बन्यो। अब जब एक्सेस हुन्छ, नर्मलसम्म त ठिकै छ, तर एक्सेस भइदिन्छ, यसले चाहिँ नेगेटिभ फिडब्याकबाट के हुन्छ त टिएसएचलाई चाहिँ घटाउन लाग्छ हो। बुझ्नुभयो त? T3 T4 बढ्छ, त्यसबाट के हुन्छ यो चाहिँ घट्छ। तर जस्तै तपाईँको यहाँनिर चाहिँ हाइपोथाइरोइडिजमको केसमा हेर्नु त, सेकेन्डरी हाइपोथाइरोइडिजममा के भइरहेछ भन्दाखेरि T3 T4 त घट्यो, तर के छ त टिएसएच पनि घटेको देख्नुभयो। यो कसरी भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ पहिल्यै हाम्रो तपाईँको एन्टेरियर पिट्युटरीबाट टिएसएच चाहिँ के हुन्छ त कम बनेको हुन्छ, जसको कारणले चाहिँ T3 T4 पनि कम बन्छ है। T3 T4 कम बनेर यो कम भएको होइन, यसको रेस्पोन्समा आएको होइन, यो चाहिँ पहिल्यै माथिबाटै टिएसएच नै कम बनेको थियो, त्यसको कारणले चाहिँ T3 T4 कम बनेको हो। बुझ्नुभयो? यो कुरा याद गर्ने। अर्को ह्यासिमोटो थाइरोइडाइटिस भन्ने चाहिँ के छ त, यो चाहिँ हाइपोथाइरोइडिजमको कजभित्र पर्छ भन्ने कुरा बुझ्नु होला। अरू त त्यस्तो केही पनि छैन, नर्मली इन्भेस्टिगेसन गर्ने, ट्रिटमेन्ट गर्ने भन्ने छन्। अर्को त डिफ्रेन्स बिट्विन यो छ। साथीको हाम्रो प्रेजेन्टेसन पनि हुँदैछ, त्यति बेला पनि एकचोटि रिभिजन होला, पछि पनि इक्जाम आउनु लागेको टाइममा हामी, मैले भनिसकेँ मेडिसिन सेक्सन यो सिस्टेमिक तपाईँको डिसअर्डरको हामी सबै एकचोटि चाहिँ हेर्छौँ है। ल अब चाहिँ हामी जान्छौँ डायबिटिज मेलाइटसमा। एकदम ध्यान दिनु, सजिलो टपिक छ यो, डायबिटिज भन्ने केही पनि छैन। मेरो उद्देश्य तपाईँहरूलाई भनेको चाहिँ जति सक्दो सिम्प्लिफाइड गर्न खोज्ने हो, तर के हुन्छ भन्दाखेरि चाहिँ बुझिन्छ क्लासमा त। क्लासमा के हुन्छ त तपाईँहरूले मलाई लाग्छ बुझ्नु नै हुन्छ होला, तर रिभिजन अलिकति गरिएन भने बिर्सिन्छ क्या, बुझेको कुरा चाहिँ लामो समयसम्म दिमागमा रहँदैन है। त्यो तपाईँलाई चाहिँ लाग्न सक्छ मलाई यादै हुँदैन भने जस्तो लाग्न सक्छ तपाईँलाई, तर त्यो तपाईँको समस्या होइन, त्यो तपाईँको दिमागको समस्या होइन। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले रिभिजन नगरेको कारणले चाहिँ अलिकति बिर्सेको हो त्यो है। त पटक पटक त्यो कुरा हेरिराख्नु भयो भने चाहिँ दिमागमा रहिरहन्छ, तर अलिकति बुझेँ भनेर छोड्नु भयो भने पछाडि चाहिँ के हुन्छ त त्यो चाहिँ फेरि बिर्सिन्छ है। ल अब तपाईँले यहाँनिर एकदम मजाले ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई सजिलो तरिकाले बुझाउने प्रयास गर्दैछु साथीहरू। जुन चाहिँ के हो त भन्दाखेरि डायबिटिज भनेको के हो भनेर सुरु गरौँ है त। आज इन्ट्रोडक्सन गरौँ, भोलि मजाले हेर्छौँ हामी। डायबिटिज भनेको के हो साथीहरू भन्नु त?
सुगरको मात्रा कमी हुनु, बढ्नु बडीमा, ब्लडमा।
इन्सुलिन।
ल फिमेलबाट भन्नु खोज्दै हुन्छ, ल फिमेलबाट भन्नु त।
ब्लडमा सुगर।
इन्सुलिनको मात्रा बढ्नु सर, ग्लुकोज लेभल।
हो, तपाईँलाई के के थाहा छ सबै भन्ने हो है, नडराइकन यसरी नै भन्ने। ल भन्नुहोस्, मेलबाट अरू फेरि भन्नुहोस्। ल तपाईँहरूलाई एउटा कुरा म भन्छु, डायबिटिज भन्ने अर्थ है, मैले तपाईँको यो के हो यो रोग भनेको भनेर सोधेको होइन। यो शब्द जुन छ डायबिटिज भन्ने, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि एकदम इन्ट्रेस्टिङ छ यो, रमाइलो छ हेर्नुहोस् है। अनि तपाईँले यहीँबाट सबै बुझ्नु, तपाईँलाई कन्फ्युजन होला डायबिटिज इन्सिपिडस के हो, डायबिटिज मेलाइटसभित्र पनि टाइप 1 टाइप 2 भन्छ, के हो के हो, केही पनि छैन, एकदम सजिलो छ हेर्नुहोस् है। डायबिटिज मेलाइटसको कुरा गर्दाखेरि पहिला त यो डायबिटिज भन्ने वर्डमा जाऊँ है त। वर्ड डायबिटिज मिन्स, डायबिटिज भन्ने शब्द भनेको यो तपाईँको चिनीको मात्रा बढ्नु, इन्सुलिनको समस्या केही पनि होइन। यो भनेको चाहिँ बढी पिसाब लाग्नु भनेको डायबिटिज हो साथीहरू। के रहेछ भन्नु भन्नु? एक्सेसिभ
बढी पिसाब, एक्सेसिभ ओलिगुरिया के अरे?
युरिनेसन है। यो कुरा बुझ्नुपर्छ तपाईँहरूले जिन्दगीमा। हामीलाई चाहिँ डायबिटिज भनेपछि ए रगतमा चिनीको मात्रा बढ्यो, ग्लुकोज बढ्यो, इन्सुलिनको रेसिस्टेन्स, इन्सुलिनको कम बन्यो हो, तर त्यो होइन। त्यो डायबिटिज रोगभित्रको त्यो कुराहरू होला। मैले सोधिरहेको छु कि त डायबिटिज भन्ने शब्दले के भन्छ? शब्दले भनेको चाहिँ बढी पिसाब लाग्नु भनेको डायबिटिज हो, यति बुझ्नुहोस् अहिलेलाई हो। डायबिटिज यो बुझ्यौँ भने पछाडि अब तपाईँले यहाँनिर चाहिँ यो डायबिटिज मेलाइटसलाई एकछिन बिर्सिनुहोस्। तपाईँले अब यहाँ खालि के हेर्ने त भन्दाखेरि चाहिँ शब्द डायाबिटिज भनेर यसरी लेख्नुहोस्, ठुलो अक्षरमा लेख्नुहोस्।
अनि यसलाई सर्टसँगले यसरी तपाईँको एरो दिनुहोस्, यता पनि सर्ट एरो दिनुहोस्। अब डायबिटिजको प्रकार भनेर हामीले चाहिँ हेर्छौँ। यो डायबिटिज चाहिँ दुई खालको छन् साथीहरू, त्यो के होला ल भन्नु, अब तपाईँलाई के थाहा छ? अहिले भर्खर पनि मैले भनिसकेको थिएँ।
टाइप 1 र टाइप 1 टाइप
होइन होइन होइन, टाइप 1 टाइप 2 भनेको मेलाइटस भित्रको हो। डायबिटिजको चाहिँ टाइप्स भन्नुहोस् न।
एउटामा डायबिटिज।
अहिलेसम्म तपाईँले के बुझ्नुभयो त? अहिलेसम्म तपाईँले के बुझ्नुभयो?
त्यो
डायबिटिज भनेको
एक्सेसिभ युरिनेसन।
एक्सेसिभ युरिनेसन रहेछ। अब छिटो छिटो तपाईँको पिसाब लाग्ने अथवा धेरै पिसाब लाग्ने भनेको तपाईँको चाहिँ एउटा मेलाइटसमा हुन्छ, अर्को केमा हुन्छ भन्नु भन्नु?
युटिआईमा हुन्छ।
होइन नि, एउटा इन्सिपिडसमा हुन्छ। के हुन्छ अरे भन्नुहोस् त? एउटा चाहिँ डायबिटिज इन्सिपिडस भन्ने हुन्छ, अर्को चाहिँ MELLITUS mellitus भन्ने हुन्छ। अब तपाईँहरूले अस्ति मिसले पढाउँदाखेरि एउटा कुरा भन्नुभएको थियो, के भन्नुभएको थियो भन्नु त? पहिला पहिला यो पिसाब जुन छ त्यसलाई चाहिँ टेस्ट गरिन्थ्यो। यो सुन्नुभयो कि भएन यो कुरा?
अस्ति म्यामले भर्खरै भन्नुभएको थियो।
हजुर सर।
हो। अब हेर्नुहोस् है, यदि तपाईँको त्यो पिसाब के छ त? स्विट छ, स्विटी युरिन। ल हेर्नुहोस्, स्विटी युरिन छ भने पछाडि के हो त त्यो भन्नु त? Diabetes mellitus. मेलाइटसबाट मिठो मिठो भनेर याद गर्ने है। युरिन यदि स्विट छ भने पछाडि के हो साथीहरू भन्नु त? त्यो के
डायबिटिज
डायबिटिज।
हो त?
मेलाइटस।
मेलाइटस हो। तर इन्सिपिडस भन्ने अब अर्थ के होला भन्नुहोस्? इन्सिपिडस भन्ने शब्दको अर्थ के हो साथीहरू भन्नु भन्नु? एउटा मिठो, अर्को चाहिँ टेस्ट नै छैन अरे क्या साथीहरू। पहिला पहिला तपाईँले यो दिमागमा के छ पहिले तपाईँले जानेको कुरालाई अहिले बिर्सिनुहोस् ल। मैले अहिलेसम्म तपाईँले एकदम सिम्प्लिफाइड भनिरहेको छु। डायबिटिज इन्सिपिडस र डायबिटिज मेलाइटस भन्नेमा पहिलो त डायबिटिज भनेको चाहिँ बढी पिसाब लाग्नु डायबिटिज रहेछ, यति बुझ्नु पर्यो। एउटा इन्सिपिडस हुन्छ, अर्को मेलाइटस हुन्छ। इन्सिपिडसको मिनिङ अथवा इन्सिपिडस भन्ने शब्दको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ टेस्टलेस हो साथीहरू।
Tasteless.
Very good. एउटा अब पिसाब बढी लागिरहेको थियो, डक्टरले के गर्यो त दुईटा स्याम्पल लियो है। हेर्नु साथीहरू, तपाईँलाई म यहाँनिर देखाइदिन्छु पिसाबको स्याम्पल। ल हेर्नुहोस्, दुईटा के छ त स्याम्पल लिएको छ। ल यो स्याम्पल ए को युरिन टेस्ट गर्दा कस्तो पाइयो अरे टेस्ट भन्नु त?
Stress
tasteless. अनि टेस्टलेस भनेको शब्दको तपाईँको अर्को नाम के छ त? इन्सिपिडस भन्ने अथवा इन्सिपिड भनेको के भन्दाखेरि चाहिँ टेस्टलेस हो। अब मेलाइटसको मिनिङ के हो
in nature.
भन्नु त? मेलाइटस भनेको चाहिँ स्विट हो क्या, स्विट, बुझ्नुभयो त त्यो हो।
मिठो, स्विट।
अनि यो तपाईँको चाहिँ स्याम्पल बी टेस्ट गर्दाखेरि चाहिँ एकदम मिठो मिठो पाइयो अरे टेस्ट हो, त्यो भएर स्विट। ल अहिलेसम्म तपाईँले के बुझ्नुभयो ल खेमजी भन्नुहोस्?
ओके सर, इन्सिपिडस भनेको चाहिँ सर टेस्टलेस, टेस्टै नभएको, अनि मेलाइटस भनेको चाहिँ स्विट, मिठो।
मिठो होइन?
अनि डायबिटिज भनेको एक्सेसिभ।
अब तपाईँले बुझ्न पर्ने भनेको चाहिँ किन यस्तो भयो त भन्ने कुरा बुझ्नुपर्छ। एउटा युरिन चाहिँ मिठो आइरहेछ अरे, अर्को चाहिँ के छ त टेस्ट नै नभएको खालको आइरहेछ हो। यो मैले तपाईँलाई गफ दिइरहेको छैन है, यो टेस्ट गर्छ भन्ने तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, गुगलमा हेर्न सक्नुहुन्छ। त्यहाँ पहिला तपाईँको के देखिएको थियो भन्दाखेरि चाहिँ युरिन टेस्ट गर्दाखेरि चाहिँ एउटा चाहिँ हनी लाइक एक्सट्रिमली स्विटवाला तपाईँको चाहिँ के छ त त्यस्तो खालको पाइयो भनेर चाहिँ बनाएछ। ओके ल, सुगर टेस्टर भनेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। पहिला पहिला त्यस्तो गरिन्थ्यो। ओके,
सर टेस्ट गर्ने डक्टर नै हुन्थ्यो कि सर आफै मान्छे कस्तो हुन्थ्यो सर? पेसेन्ट आफै गर्थ्यो कि डक्टर गर्थ्यो सर?
डक्टर प्याथोलोजिस्टले चाहिँ जस्तो अब इक्जामिन गर्दाखेरि अब पहिलाको टाइममा त्यस्तो धेरै डेभलप भइसकेकै थिएन, त्यो भएर चाहिँ गरे हो है।
पहिला पहिला तपाईँको यो रिसर्चको टाइमतिर गरे होला होइन। ल त्यो छ। अब भने पछाडि किन यस्तो भयो त भन्दाखेरि यो युरिन आउने भनेको त हाम्रो किडनीले तपाईँको चाहिँ रगत छानेर चाहिँ पिसाब निकाल्ने हो कि होइन? मलाई यति भनिदिनुहोस्, भन्नु त। पिसाब भनेको रगत छानेर निस्केको बाई प्रोडक्ट युरिन हो कि होइन?
हो सर।
यो त थाहा छ तपाईँहरूलाई।
हो।
भने पछाडि चाहिँ यदि यो किडनीले चाहिँ के गर्यो त भन्नु त, ग्लुकोज पनि तपाईँको चाहिँ युरिनमा फालिदिइरहेछ भने पछाडि बल्ल के हुने हो त भन्नु त?
गो।
युरिन चाहिँ मिठो मिठो स्विटी हुने हो कि होइन?
डायबिटिज।
हो सर।
हो।
हो।
भने पछाडि चाहिँ अब यहाँ तपाईँले बुझ्नुपर्छ डायबिटिज मेलाइटस भनेको चाहिँ है ब्लड ग्लुकोज मेटाबोलिजममा समस्या छ, तर यो इन्सिपिडसमा चाहिँ ब्लड ग्लुकोजसँग सम्बन्ध नै छैन। अब किन डायबिटिज भन्ने शब्द दियो त भन्दाखेरि चाहिँ डायबिटिज भनेको त कहाँ तपाईँको यो ब्लडमा ग्लुकोज बढ्नु रहेछ त, डायबिटिज भनेको त धेरै पिसाब लाग्नु रहेछ नि त। त्यही भएर तपाईँले के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ यो डायबिटिज इन्सिपिडसमा ब्लड ग्लुकोज लेभल के हुन्छ ल भन्नु मलाई,
लो हुन्छ।
भन्नु साथीहरू।
बढ्छ, इन्क्रिज हुन्छ sir.
Blood glucose level in diabetes insipidus, तपाईँलाई प्रश्न सोधेँ मैले, के हुन्छ त?
नर्मल।
लो हुन्छ।
एकदमै नर्मल हुन्छ साथीहरू,
यस सर।
नर्मल हुन्छ।
बुझ्नुभयो?
टेस्टले
अब यता ब्लड ग्लुकोज लेभल के हुन्छ?
इन्क्रिज हुन्छ, बढ्छ।
भेरी गुड, इन्क्रिज हुन्छ। अनि अब एउटा लास्टमा तपाईँलाई लाइन लेखाउँछु, त्यो के हो त भन्दाखेरि चाहिँ डायबिटिज इन्सिपिडस किन भयो त, कज किन बढी पिसाब लाग्यो त? यसमा समस्या त ब्लड ग्लुकोजको पनि समस्या होइन रहेछ भनेपछि के समस्या हो त भन्दाखेरि चाहिँ एन्टी डायुरेटिक हर्मोन भन्ने थाहा छ तपाईँहरूलाई, अथवा भ्यासोप्रेसिन पनि भन्छ यसलाई, के भन्छ भन्नु त? एडिएच अर भ्यासोप्रेसिन। यसको के भयो भन्नु त? यसको डिफिसियन्सी भयो।
कमी भयो भन्नु खोजेको सर।
हजुर, यसको कमी भयो।
यसको।
कमी भइसके पछाडि के हुन्छ भन्नु त? अब बढी पिसाब लाग्ने भयो। बुझ्नुभयो त? मेन समस्या के रहेछ त डायबिटिज इन्सिपिडसमा भन्दाखेरि चाहिँ बढी युरिन गइरहेछ, किन भन्दाखेरि एडिएचको कमी भएर। यो एडिएचले नर्मली के गर्छ भन्दाखेरि चाहिँ, एडिएचले नर्मली के गर्छ त भन्दाखेरि चाहिँ युरिनलाई चाहिँ प्रिजर्भ गरिदिन्छ, अथवा भनौँ तपाईँको चाहिँ हाम्रो जुन वाटर छ वाटरलाई चाहिँ रिएब्जर्प्सन गरेर चाहिँ युरिनको मात्रा चाहिँ कम गराइदिन्छ, बुझ्नुभयो? तर जब एडिएचको कमी हुन्छ त्यति बेला एक्सेस युरिनेसन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। सिम्पली तपाईँले एडिएचको डेफिसियन्सी छ भन्ने बुझ्नुहुन्छ। अब यता डायबिटिज मेलाइटसमा चाहिँ के हुन्छ त भन्नु त? डायबिटिज मेलाइटसको चाहिँ कजमा के छ भन्नु त?
यसमा नि त युरिन त बढ।
Cause insulin resistance or deficiency, बुझ्नुभयो त? इन्सुलिन आइदर रेसिस्टेन्ट भएको होला अथवा चाहिँ डिफिसियन्ट भएको होला। अनि अब तपाईँले यसमा झुक्किनु हुँदैन, के झुक्किनु हुँदैन भन्दाखेरि चाहिँ यो टाइप 1 र टाइप 2 भनेको चाहिँ मेलाइटस भित्रको प्रकार हो। फर्दर टाइप 1 टाइप 2 है। ल यहाँसम्म बुझ्नुभयो कि भएन भन्नु त?
बुझियो सर।
हजुर सर।
ल यहाँसम्म अलिअलि बुझियो होला है।
हजुर सर।
अब हामीले चाहिँ सम्बन्ध राख्ने भनेको हाम्रो सम्बन्ध यो डायबिटिज इन्सिपिडसको यति मात्रै हो रिलेसन। तपाईँले इक्जाममा सोध्ने पनि ब्लड ग्लुकोज लेभलको समस्या चाहिँ छैन यो इन्सिपिडसमा। खालि किन डायबिटिज भन्ने शब्द यसलाई दियो त भन्दाखेरि डायबिटिज भनेको ब्लड ग्लुकोजवालाको कुरै होइन। ब्लड ग्लुकोजवालाको कुरा भएको भएदेखि त यो डायबिटिज भन्ने शब्दै दिँदैन थियो, किन भन्दा यसमा नर्मल छ। डायबिटिज भन्ने शब्द हामीले किन दियौँ खेमजी
यो चाहिँ एक्सेसिभ सोडियम के युरिनेसन हुनाले एक्सेसिभ युरिन।
भन्नु त? एक्सेसिभ युरिनेसन हुन्छ, त्यही भएर यो शब्द डायबिटिज भन्ने यसले पाएको हो, नभएदेखि यसले यो शब्द पाउँदैन थियो। अब हाम्रो सम्बन्ध भनेको चाहिँ यतातिर मात्रै हो, मेलाइटसतिरको, यसलाई यतिमै छोडिदिउँ। अब यो मेलाइटस चाहिँ हामी हेर्छौँ, त्यही भएर मैले अगाडि तपाईँलाई डायबिटिज मेलाइटस भनेर लेखाएको हो। यसलाई चाहिँ अब हामी हेर्छौँ।
सर।
ओके, ल यहाँसम्म बुझे पछाडि अब यो इन्सिपिडसमा तपाईँहरूले अब झुक्किनु भएन, खालि तपाईँलाई चाहिँ कन्सेप्ट चाहिँ इन्सिपिडससँगको दियो।
ओके।
ल अब यो मेलाइटसको चाहिँ के छ भन्दाखेरि चाहिँ यो 3P disease पनि भन्छ यसलाई। के पी? 3P।
Three disease.
किन भने होला थाहा छ?
पोलियुरिया, पोलिडाई हुने, पोलिफेगिया यो हुने उहाँले धेरै पिसाब,
पोलियुरिया, पोलिडिप्सिया,
पोलिफेगिया।
पोलिफेगिया। छिटो छिटो तपाईँको भोक लाग्ने, अब बढी पिसाब लाग्ने, बढी पिसाब लागेपछि पानीको कमी हुन्छ, तिर्खा पनि बढी लाग्ने भयो है। ल अब यो मेलाइटसभित्र चाहिँ अब थोरै हामी इन्ट्रोडक्सन लेख्छौँ अनि प्रकार लेखेर आजको लागि हामी यति नै राख्छौँ है त। ल डायबिटिज मेलाइटस भनेको एउटा मेटाबोलिक के हो त भन्नु त, डिसअर्डर हो,
डिसअर्डर।
जसमा के हुन्छ भन्नु त, क्यारेक्टराइज बाई हाइपो भन्नु कि हाइपर भन्नुभयो?
हाइपरग्लाइमेसिया। हाइपरग्लाइमेसिया। हाइपर।
भेरी गुड है त। क्यारेक्टराइज बाई हाइपरग्लाइसेमिया। ल फिमेलबाट भन्नुहोस् त, हाइपरग्लाइसेमिया भन्ने शब्दले के जनाउँछ भन्नु भन्नु।
Increase of glucose level.
यहाँ वर्डमा हेर्नुहोस् न, तिनवटाबाट बनेको छ। हाइपर भनेको बढ्यो, ग्लाइसेमिया भनेको यसले ब्लड ग्लुकोजको कुरा गरिरहेछ। जब तपाईँको चाहिँ इन्सुलिन डिफेक्ट भयो, आइदर त्यो चाहिँ टाइप 1मा के छ, बन्दै बनेन है, प्रोडक्सनमा नै तपाईँको चाहिँ के छ त, एब्सोल्युट अथवा रिलेटिभ फेलियर हुन्छ त्यसमा इन्सुलिनको चाहिँ। भने अर्कोतिर चाहिँ के छ त, इन्सुलिनको नर्मल मात्रा भएर पनि रिसेप्टर नै के भएको छ त, रेसिस्टेन्ट भइदिएको छ। त्यसको कारणले, कारणमा नजानुहोस् अहिलेलाई, तर के छ त, रगतमा चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त, ब्लड ग्लुकोज लेभल चाहिँ ट्रान्सपोर्ट हुन पाएन, रगतमै बसिराख्यो। तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने यो नसामा ग्लुकोज हुनु यसको इम्पोर्टेन्स छैन है, अथवा तपाईँको चाहिँ ब्लड भेसल्समै ग्लुकोज बसिराख्नु भनेको यसको इम्पोर्टेन्स छैन। किन भन्दाखेरि ब्लड ग्लुकोज तपाईँको चाहिँ बढ्नु भनेको तपाईँको चाहिँ हाम्रो यो हेमोग्लोबिनलाई तपाईँको ग्लुकोज चाहिएको होइन, यो चाहिएको भनेको तपाईँको चाहिँ सेल्ससम्म तपाईँको चाहिँ बडीको डिफ्रेन्ट टिस्युसम्म चाहिँ ट्रान्सपोर्ट गर्नु छ है। किन गर्नु छ भन्दाखेरि चाहिँ अक्सिजन र तपाईँको C6H12O6 मिलेर चाहिँ हाम्रो एटिपी बनिरहेछ हो, प्लस CO2 बनिरहेछ हो कि होइन त। यो मेटाबोलिजमको लागि चाहिँ ग्लुकोज चाहिन्छ, इनर्जी बन्नको लागि चाहिँ। अब जब तपाईँको चाहिँ ब्लड ग्लुकोज लेभल बढ्छ तर ट्रान्सपोर्ट चाहिँ हुन पाउँदैन, त्यति बेला के हुन्छ त भन्दाखेरि चाहिँ सेल चाहिँ के हुन्छ त, सेलले त एक्चुअली तपाईँको ग्लुकोज पाइरहेछ कि छैन भन्नु त, सेलले ग्लुकोज पाइरहेछ त छैन, यो ग्लुकोज त खालि हाम्रो तपाईँको चाहिँ ब्लड भेसल्समै बसिरहेछ नि त, त्यही भएर तपाईँको यहाँ जान चाहिँ पाइराखेको छैन। ब्लड ग्लुकोज कहाँ बढ्छ त भन्नु त, नामै भनिसकेँ मैले, ब्लडमा बढ्छ ग्लुकोज है। त्यही भएर चाहिँ के हुन्छ त, हाइपरग्लाइसेमिया चाहिँ देखिन्छ। किन ट्रान्सपोर्ट हुन पाएन भन्दाखेरि इन्सुलिनको समस्या छ। के को समस्या छ भन्नु त, इन्सुलिनको समस्या। आइदर इन्सुलिन बनेकै छैन, कम छ, अथवा इन्सुलिन भएर पनि यसले काम गर्न सकिरहेको छैन, जसलाई हामीले रेसिस्टेन्ट भन्छौँ है। ल यति कुरा तपाईँले बुझ्नु, हाइपरग्लाइसेमिया हुन्छ भन्ने। अहिले थोरै इन्ट्रोडक्सन दिएको हो, गाह्रो नमान्नु होला है त। किन भयो त्यस्तो भन्दाखेरि चाहिँ ड्यु टु के भन्नुहुन्छ साथीहरू भन्नु त, ड्यु टु के रहेछ खेमजी?
इन्सुलिनको कम हुनु।
हो, due to defective
Insulin
insulin
production.
production है। डिफेक्टिभ भनेपछि अब तपाईँले दुईवटा शब्द बुझ्नु पर्यो, इन्सुलिनको कमी मात्र भनेर नबुझ्ने है साथीहरू, बुझ्नुभयो? डायबिटिज किन भयो, डायबिटिज मेलाइटस किन भयो भन्दाखेरि चाहिँ अब त डायबिटिज भन्दाखेरि तपाईँले त के बुझ्नुहुन्छ भन्नु त, अघि मैले भनेको डायबिटिज मात्रै भन्दा त तपाईँले युरिनेसन बढी भएको मात्रै बुझ्नुहुन्छ है।
युरिनेसन।
कुन डायबिटिज भनेर सोध्नु भयो कि अब तपाईँले।
हजुर।
अब डायबिटिज मेलाइटस चाहिँ किन हुन्छ भनेर भन्यो भने पछाडि चाहिँ यो त तपाईँको चाहिँ इन्सुलिनको कमी भएर हुन्छ भनेर नभन्ने क्या, इन्सुलिनको के छ त भन्नु त, डिफेक्ट भएर भन्नुभयो।
हजुर।
किन यो शब्दमा के फरक छ भन्नुहुन्छ भने पछाडि इन्सुलिन नर्मल नै भएर पनि तपाईँको डायबिटिज मेलाइटस भएको हुनसक्छ नि त, जुन चाहिँ के हो त रेसिस्टेन्ट, बुझ्नुभयो त। जस्तै तपाईँको चाहिँ इन्डियामा तपाईँको एकचोटि यो भारू नोट चाहिँ के गरेको थियो भन्नु त, नचल्ने बनाइदिएको थियो नि त।
बन्द गरेको थियो सर।
नचल्ने बनाएपछि चाहिँ अघिल्लो दिनसम्म त्यही चिज तपाईँको 1000 रुपियाँ त्यसको भ्याल्यु थियो, अर्को दिनसम्म त्यो अर्को दिनबाट के भयो, त्यो 1000 रुपियाँ पैसा त हो तर त्यो कागज मात्रै भयो कि भएन भन्नु त,
नचल्ने भयो।
हजुर सर।
भयो। हो त्यस्तै भने पछाडि छ न त छ, तर यसको भ्याल्यु छ त छैन नि।
छैन।
हो त्यस्तै इन्सुलिनको सधैँ कमी हुन्छ भन्ने छैन क्या। जस्तै एउटा मान्छे छ यहाँनिर, उसँग चाहिँ पैसै छैन, पैसै छैन अरे, हो ऊ के हो भन्नु त, गरिब हो।
अब अर्को मान्छे, मैले जुन अगाडि त्यो काम नचल्नेवाला भारू नोट भने, त्यो 1 करोड छ अरे उसँग। कति छ त? 1 करोड छ अरे। अब ऊ पनि गरिब हो कि होइन भन्नु त? त्यो चल्दै नचल्ने पैसा भएर के गर्नु त? साथीहरू, दुइटै गरिब हुन्, तर अवस्था फरक छ कि छैन भन्नु त?
गरिब नै।
उसँग पैसा भएर पनि गरिब भयो क्या ऊ चाहिँ। किन भन्दाखेरि यो पैसाको भ्याल्यु छैन। त्यस्तै एउटा टाइप 1 भन्छ, अर्को टाइप 2 भन्छ साथीहरू। टाइप 1 भनेको चाहिँ इन्सुलिनको नै के हुन्छ त? कमी हुन्छ अथवा इन्सुलिन नै हुँदैन भनेर बुझ्ने। अर्कोमा चाहिँ के हुन्छ त? इन्सुलिन छ तर के छ त?
रेसिस्टेन्ट। रेसिस्टेन्ट।
रेसिस्टेन्ट छ। भेरी गुड, बुझ्नुभयो? त्यही भएर तपाईँले इन्सुलिनको कमी भनेर मात्रै भन्ने होइन क्या, यसमा त छ नि त टाइप 2मा त, तर के भयो त? रेसिस्टेन्ट भएको छ नि। त्यही भएर defective insulin production, secretion or utilization, यो कुरा हामीले बुझ्नु पर्यो। ओके, ल भनेपछि टाइप 1 र टाइप 2मा त्यसो तपाईँको कन्फ्युजन नराख्नु होला। टाइप 1 भनेको चाहिँ के छ त? तपाईँले अब एउटा लाइनमा लेखाउँछु अनि आजको लागि यति नै गरौँ हामी है त। टाइप 1 चाहिँ किन भएको रहेछ साथीहरू भन्दाखेरि यो चाहिँ auto immune destruction of beta cell भनेर बुझ्नुहुन्छ। सबभन्दा पहिला मलाई भनिदिनुहोस् त, इन्सुलिन कहाँबाट बनिरहेछ भनेर के भन्नुहुन्छ? एकदम Simple question.
इन्सुलिन।
Insulin किडनीबाट?
होइन सर।
पेनक्रियाजको कुन सेल?
T3 T4 हो कि?
T3 T4। अघि थाइरोइड पढेर अब त्यही याद आयो तपाईँहरूलाई।
होइन सर, होइन, यो चाहिँ के होइन।
पेनक्रियाजको ल option A alpha cell, option B beta cell, option C delta cell, option D none.
Beta cell sir, beta cell.
Beta cell याद गर्ने सजिलो छ त, BIN बिन भनेर याद गर्नु न, रिसाइकल बिन, डस्टबिन जे भने पनि। बिटा सेलले इन्सुलिन है भनेपछि यो हाम्रो बिटा सेल भन्ने जुन हाम्रो आइसलेट अफ ल्याङ्गरह्यान भन्ने छ है, जुन चाहिँ हाम्रो इन्डोक्राइन पार्ट हो, जस्तो तपाईँको पेनक्रियाज भयो भने पछाडि यसको चाहिँ अलिकति टिप रिजनतिर चाहिँ अथवा टेल रिजनतिर बढी इन्डोक्राइन सेक्सन चाहिँ बढी हुन्छ है। अब यसको के छ त? अटो इम्युन डिस्ट्रक्सन भनेको शरीरले आफै के गरिदियो भन्दाखेरि चाहिँ त्यो इन्डोक्राइन पार्टलाई चाहिँ डिस्ट्रक्सन गरिदियो। अटो इम्युन डिस्ट्रक्सन के भन्नु त?
Auto immune
Destruction of beta cell, बुझ्नुभयो त? कुन सेल अरे साथीहरू भन्नु त?
हजुर, Beta cell.
Beta cells.
Beta cell of के त?
Of destruction. के प्याङ्क्रियास।
पेनक्रियाज। अब हेर्नु न, यो बिटा सेल जुन फ्याक्ट्री छ, फ्याक्ट्री नै बन्द गरिदिए पछाडि त अब के हुने भयो भन्नु त? फ्याक्ट्री नै बन्द गरे पछाडि के हुन्छ? इन्सुलिन नै के हुन्छ त?
कम हुन्छ।
सर, यो टाइप वानमा।
इन्सुलिनै यसमा कम हुन्छ। अनि अब ट्रिटमेन्टमा पनि तपाईँले के गर्नुहुन्छ त? सिधा इन्सुलिन दिने हो यसमा, बुझ्नुभयो त? के हुन्छ? इन्सुलिनको कमी छ, इन्सुलिन दिने सकिएको। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ रेसिस्टेन्ट भइदिन्छ। कजहरूमा तपाईँको जेनेटिक कज के हुन्छ त? मोस्ट कमन कज टाइप 2को है, टाइप 2 यता टाइप 1 अलिक रफ जस्तो भएको होला, अलिक मजाले लेख्नु है तपाईँहरूले। मोस्ट कमन कजमा चाहिँ के छ त? जेनेटिक। यदि तपाईँको बाबालाई पनि छ, मम्मीलाई पनि छ, ग्रान्ड फादरलाई पनि छ, ग्रान्ड मदरलाई पनि थियो भने के हुने भयो त भन्दाखेरि चाहिँ अब तपाईँलाई हुने चान्स पनि बढी बढी हुन्छ है।
फ्यामिली हिस्ट्री हुन्छ सर, फ्यामिली हुन्छ।
के हुन्छ त? फ्यामिली हिस्ट्री अफ डायबिटिज छ भने तपाईँलाई हुने चान्स बढी छ, किन भन्दाखेरि मोस्ट कमन कज नै जेनेटिक छ है। मेरो आफ्नै तपाईँको बाबालाई पनि छ, मम्मीलाई पनि छ भने मेरो हुने चान्स बढी छ।
के सर?
अब मैले पहिल्यैबाट केमा ध्यान दिनु पर्यो त? लाइफ स्टाइल मैले त्यही खालको मेन्टेन गर्नु पर्यो। म पनि अब तपाईँको कुर्सीमा बसेर खाने बस्ने मात्रै गरेँ भने मलाई हुने चान्स बढ्छ बढ्दैन? तर पहिल्यैबाट मैले चाहिँ खानपिनमा ध्यान दिएँ। जस्तै कस्तो खानपिन भन्दाखेरि बाहिरको चाहिँ एक्स्ट्रा सुगरी डाइट्सहरू जस्तै कोक फेन्टाहरू जुन छ यसलाई चाहिँ एभोइड गरेँ। यदि अर्को तपाईँको चाहिँ के छ त भन्दाखेरि चाहिँ लाइफ स्टाइल चाहिँ सेडेन्ट्री नबसेर चाहिँ अलिक फिजिकली एक्टिभ भएँ भने पछाडि मलाई हुने चान्स अब के हुने भयो त? कम हुने भयो नि त। त्यही भएर त्यसरी चाहिँ पहिल्यै तपाईँहरूलाई छ भने चाहिँ ध्यान दिनु होला है। ल, अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रिटमेन्टको कुरा गरिहालौँ साथीहरू। यसमा चाहिँ ट्रिटमेन्ट हामीले के गर्छौँ त? ओरल हाइपोग्लाइसेमिक ड्रग जस्तै मेटफर्मिन भन्ने सुन्नुभएको छ होला नि।
सुन्नुभएको छ?
मेटफर्मिन।
हो, यो मेटफर्मिन चाहिँ के हो त? ड्रग अफ चोइस हो क्या, बुझ्नुभयो? Drug of choice of type 1 diabetes भन्नु भने के भन्नुहुन्छ?
टाइप 1मा इन्सुलिन।
टाइप 2मा चाहिँ ड्रग अफ चोइस भन्नु भने मेटफर्मिन हुन्छ है त।
इन्सुलिन।
ल, आजको लागि हामी यति नै गर्छौँ।
मेटफर्मिन।
यो थोरै अलिअलि डायबिटिजवाला कुरा कन्सेप्ट बुझ्नुभयो कि भएन भन्नुहोस्?
बुझियो सर।
बुझियो है। अनि अन्तिममा जाँदा जाँदा यो 3P वाला कुरा पनि गरौँ त, के के छ 3P?
पोलियुरिया,
पोलियुरिया
पोलिफेगिया।
सबैले है। ल, अहिले हाम्रो भनिराख्नु भएको अहिले साथीले बाहेक अरू सबैले भन्नु त एकचोटि के के रहेछ 3P भित्र सबैले?
पोलियुरिया, पोलिफेजिया अनि
पोलिडिप्सिया,
पोलिडिप्सिया। ल सबैले सुन्नुहोस् है, 3P disease भनेर सोध्छ, पोलियुरिया, पोलिडिप्सिया, पोलिफेजिया भनेर भन्ने है। ल 3P भनेर यसरी झ्याममा लेख्नुहोस्। 3P भित्र के पर्छ त? पोलियुरिया, पोलिफेजिया, पोलिफेजिया भन्दा पहिला माथि लेख्नुहोस् पोलिडिप्सिया। किन लेखेँ म भनिहाल्छु। पोली के भन्ने अरे साथीहरू भन्नु त? पोलिडिप्सिया। किन मैले पोलियुरिया र पोलिडिप्सिया सँगै लेखेँ भन्दाखेरि चाहिँ छिटो छिटो पिसाब लाग्यो अथवा धेरै पिसाब लाग्यो भने पछाडि तपाईँको के हुन्छ त? पानीको कमी हुन्छ अनि तिर्खा बढी लाग्छ। यो त दुईटा त सँगसँगै आउँछ है, बुझ्नुभयो? अनि अब पोलिफेजिया किन भयो भन्दाखेरि सुन्नुहोस् न, जस्तै मैले अघि पनि भने तपाईँको नसामा ग्लुकोज भएर अथवा तपाईँको ब्लड भेसलमा ग्लुकोज भएर त्यो हामीलाई मतलब भएन, हामीलाई पुग्न पर्यो शरीरको डिफ्रेन्ट सेलसम्म ग्लुकोज पुग्न पर्यो, हो कि होइन भन्नुहोस्? हो कि होइन? हो। अब भने पछाडि जब सेलसम्मै पुगेको छैन भनेदेखि यो सेलले त के भन्छ, म भोकै छु, म भोकै छु भन्छ। अनि यसले हाम्रो हाइपोथ्यालेमस भन्ने जुन छ त्यसलाई नै सबै भोकको कुराहरू तपाईँको एपेटाइटहरू रेगुलेसन गर्छ क्या। अनलेस एन्ड अन्टिल तपाईँको सेलले ग्लुकोज पाएको छैन भनेदेखि यहाँ रगतमा मात्रै ग्लुकोज बढेर केही फाइदा छ त भन्नु त? छ? छैन।
छैन।
त्यही भएर अब हाइपोथ्यालेमसले के भन्छ भन्दाखेरि चाहिँ सेलले ग्लुकोज पाएकै छैन, अब अझै खानुपर्छ, अझै खायो भने पाउला कि भन्ने उद्देश्यले यसले के गर्छ त? भोक लगाउँछ। बुझ्नुभयो त? एपेटाइट कन्ट्रोल गर्ने कसले हो? हाइपोथ्यालेमसले हो है। त्यही भएर तपाईँको सेलले नपाएको कारणले सेलले सिग्नल दिन्छ अनि हाइपोथ्यालेमसले अझ बढी भोक लाग्छ। त्यही भएर अहिले एक थाल भात खायो के हुन्छ त? सेलले त ग्लुकोज पाएको छैन, सेलले त के हुन्छ त यो सिग्नल पठाउन छोड्छ त? छोड्दैन। जब सेलले के हुन्छ त इन्सुलिनबाट तपाईँको चाहिँ पास आउट हुँदै तपाईँको सेलसम्म ग्लुकोज पुग्छ अनि बल्ल सेलले यो सिग्नल, हङ्गर सिग्नल चाहिँ पठाउन छोड्छ है। तपाईँले भात दुई थाल खाए पनि अहिले भोक लाग्नुको कारण के रहेछ त? सेलले ग्लुकोज पाएकै छैन। बुझ्नुभयो?
हजुर सर।
अनि अब पोलियुरिया किन बढी पिसाब लाग्छ भन्दाखेरि चाहिँ किडनीले चाहिँ के हुन्छ भन्दाखेरि एकदमै धेरै अब तपाईँको यति धेरै तपाईँको ग्लुकोज रगतमा बढिसक्यो कि अब त्यो चाहिँ थाम्नै नसक्ने भयो। अनि के हुन्छ त किडनीले भन्दाखेरि चाहिँ नर्मल्ली युरिनमा ग्लुकोजको प्रेजेन्स हुन्छ कि हुँदैन ल भन्नु?
हुन्छ सर, प्रेजेन्ट।
नर्मल हुँदैन। Normal urine is free from glucose, normal urine is free from protein. यो पढ्नुभयो कि भने युरिनरी सिस्टममा ल भन्नु सम्झिनुहोस्।
साल्ट हुन्छ सर यसमा है?
हजुर।
नर्मलमा साल्ट हुन्छ कि सर? नर्मल।
नर्मलमा त तपाईँको सोडियम पोटासियमहरू तपाईँको चाहिँ अब त्यसमा चाहिँ एक्सक्रेट त गरिरहेको हुनसक्छ है, तर यो ग्लुकोज प्रोटिनहरू भन्ने चाहिँ के हुन्छ त यो चाहिँ नर्मलमा फालेको हुँदैन। तर अब एक्सेस भए पछाडि किडनीले पनि के गर्छ त ग्लुकोज फालिदिन्छ। अनि तपाईँले एउटा बुझ्नुपर्छ, जता जता ग्लुकोज के भन्नु त, जता जता ग्लुकोज त्यता त्यता के हुन्छ भन्नु त?
स्विट।
त्यता त्यता पानी हुन्छ साथीहरू, पानी है। बुझ्नुभयो त? त्यही भएर अब तपाईँले रिलेट गर्नुहोस्, जीवन जल के वनजल भन्नुहोस् त, जीवन जलमा ग्लुकोज हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। किन ग्लुकोज दिएको हो त्यो?
हुन्छ सर।
ब्लड ग्लुकोज बढाउन हो कि होइन?
हजुर।
होइन। जीवन जलमा ग्लुकोज छ, त्यसले किन तपाईँको यहाँनिर राखियो भन्नु त? यदि ग्लुकोज दियो भने पानी पनि धेरै एब्जर्प्सन होला भनेर दिएको। हेर्नु त, यी जता जता ग्लुकोज त्यता त्यता के छ? पानी छ। त्यही भएर जीवन जलमा ग्लुकोज त्यहाँ देख्नुहुन्छ, त्यो ग्लुकोज भनेको चाहिँ तपाईँको रगतमा ग्लुकोजको मात्रा बढाउन होइन। तपाईँलाई डायरिया लागेको बेलामा के ब्लड ग्लुकोज लेभल घट्या हुन्छ त भन्नु त? घटेको हुँदैन है।
हुँदैन।
किन ग्लुकोज दियो त भन्दाखेरि ग्लुकोज दियो भने एब्जर्प्सन बढाइदिन्छ क्या त्यसले, बुझ्नुभयो त? पानी पनि के हुन्छ त बढी फाल्छ। अब हुन त किडनीले रगतमा ग्लुकोज धेरै भएर ग्लुकोज फाल्न खोजेको थियो, तर जता जता ग्लुकोज त्यता त्यता पानी। त्यही भएर ग्लुकोज फाल्न खोज्दाखेरि पानी पनि साथ साथमा जान्छ।
त्यही भएर देखिन्छ पोलियुरिया। पोलियुरिया देखे पछाडि पोलिडिप्सिया चाहिँ एउटा रेस्पोन्स जस्तो हो, बढी तिर्खा लाग्ने भयो। बुझ्नुभयो?
हजुर सर।
ओके, अब एकचोटि यसलाई रिभिजन गर्नु, तपाईँहरू कन्फ्युज भइसक्नु भएको छ थाइरोइड र यो एकैचोटि भएर एकचोटि यसलाई चाहिँ सर हेर्नु।